दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द संसदका प्रसङ्गहरू छन्। संसदमा सांसद आशिका तामाङले कम्बोडियामा मरेका नेपाली नेपाल ल्याउनका लागि सरकारले किन पहल गरेन भन्ने विषयमा उहाँले गम्भीर आपत्ति जनाउनु भएको छ, जसमा सभामुखले 3 दिनभित्र सरकारलाई जवाब दिन रुलिङ गरिरहनु भएको छ। अब सत्ताधारी सांसदहरूको अभिव्यक्ति र गतिविधि संसदमा हेर्दा कतिको संसदीय मर्यादाभित्र छ भन्ने विषय पनि आज हामीले उत्थान गरेछौँ। विशेष सुलभ खरेलले, रासोपा सांसद सुलभ खरेलले संसदमा पार्टीका विषयहरू लिएर उठाएका छन्, पार्टीको सूचना उनले पढेका छन्। यो चाहिँ कतिको जायज छ या छैन भन्ने विषयहरू पनि कुरा गर्नेछौँ। र शेरबहादुर देउवाले म हिन्दू हो हिन्दू भनेर शेरबहादुर देउवा किन जङ्गिए? शेरबहादुर देउवा जङ्गिनुको पछाडिको कारण के हो? उनी कुन शक्तिको आडमा नेपालमा फेरि राजनीतिमा स्थापित हुन्छु भन्ने सपना देखिरहेका छन् त? र हिन्दू राष्ट्रको कार्ड किन शेरबहादुर खेमाको कङ्ग्रेसले फ्याँकिरहेको छ? यो पछाडिको शक्ति के हो भन्ने विषयमा पनि कुरा गर्नेछौँ। र इन्दिरा राणा मगर जसले म हजारौँलाई थुनाउन सक्छु पनि भन्नुभयो, उहाँले म माथि साइबर अट्याक भएको छ भनेर पनि भन्नुभयो र हर्क साम्पाङको त नामै लिएर उहाँका कार्यकर्तामाथि ब्लन्डर आरोप पनि लगाउनु भयो। अब सत्ताधारी सांसदकै आरोप प्रत्यारोपको बीचमा अब बालेनलाई संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको सवालको जवाफ दिन सभामुखले रुलिङ गरेर अब बालेन जाला नि त संसदमा, सभामुखको रुलिङ मान्लान् बालेन, प्रधानमन्त्री बालेनले भन्ने विषय पनि हामीसँग छ। अब भोट फिर्ता गर्ने प्रसङ्ग सुदन गुरुङले मेरो भोट फिर्ता लैजाऊ भनेर गोर्खाका जनतालाई भनेको प्रसङ्गदेखि लिएर अब प्रचण्डका ज्वाइँ फेरि मन्त्री बन्ने भन्ने प्रसङ्गसम्म र आइजिपीको प्रसङ्ग मुख्यतया हामीले उठान गर्नेछौँ। आइजिपी रहन्छन् रहँदैनन्, के यो सरकारले आइजिपीलाई फ्याँक्न खोजेको हो बालेन सरकारले? अब अख्तियारमा टङ्ग्याउने कुराहरू आइरहेका छन्। यहाँ सार्वजनिक लेखा समितिमा अस्ति केरकार भयो, खगेन्द्र सुनारले जुन ब्लन्डर आरोप लगाए, जुत्ता मोजा कपडा सबैमा पोसाकदेखि लिएर विभिन्न ठाउँमा चाहिँ भ्रष्टाचार गरेको आरोप आइजिपीमाथि लगाए। अब के हुन्छ? दानबहादुर कार्कीको पुली खोसिन लागेको हो भन्ने प्रसङ्गहरू, जल्ला बल्ला प्रसङ्गहरू हामीसँग छन्। नेपाली कङ्ग्रेसको चुनदेवी बैठक, चुनदेवी काङ्ग्रेसको राष्ट्रिय भेला पछाडि आज गगन थापाले दिने उत्तर र प्रदीप पौडेलले जुन रेफ्री बनेर आउनुपर्ने शेरबहादुर देउवा, उहाँ त जर्सी नै लगाएर मैदानमा उत्रिनुभयो भन्ने आरोपसम्मका विषयवस्तुहरू, ताजा गर्मिला जोसिला विषयवस्तुहरूमा सवाल जवाब गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक हेमन्त सेडाई हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब प्रारम्भ म हिन्दू हो हिन्दू भन्नेबाट प्रारम्भ गरौँ। शेरबहादुर देउवाको यो भनाइले के इङ्गित गर्छ होला भन्नुहोस् त? राष्ट्रिय भेलामा जुन अभिव्यक्ति राखे शेरबहादुर देउवाले,
शेरबहादुर देउवाको जुन यो बेमौसमी बाजा र हिन्दुत्वको कार्ड जुन उनले प्रयोग गरेका छन्, यदि शेरबहादुर देउवालाई साँच्चै हिन्दू धर्मको माया लागेको थियो भने 2072 साल असोजको 3 गतेभन्दा अगाडि उनले हिजोकै टोनमा म हिन्दू हो हिन्दू हो हिन्दू भनेर किन भन्न सकेनन्? त्यो भनिदिएको भए आज यो मुलुक हिन्दू राष्ट्र नै कायम हुन्थ्यो, संविधानमा लेखिन्थ्यो। धर्मनिरपेक्ष देश भनेर दर्ज हुने थिएन। तर अहिले यति बेला उनले यति राम्रो चाहिँ तपाईँको चाहिँ तिक्रम हेर्नुहोस्, ब्याकअपमा गरिरहेछन् उनले।
पोलिटिकल तिक्रम हो यो।
हेर्नुहोस्, र ब्याकअपमा उनले गरिरहेछन्।
कसको ब्याकअपमा गरिरहेछ?
अब
के हो उनको शक्तिको राज?
म तपाईँलाई प्रश्न के बनाउँछु भने शेरबहादुर देउवा ब्याङ्ककमा जसरी 6 महिनासम्म बसे नि र उनको जुन ढङ्गले अहिले अभिव्यक्ति आइरहेको छ नि, उनी आउने बित्तिकै दिएको अभिव्यक्ति राजा ज्ञानेन्द्रले त सकेन, अरू कसैले सक्छ या भन्ने अभिव्यक्तिले पनि राष्ट्रिय राजनीतिमा तरङ्ग ल्यायो। र म हिन्दू हो हिन्दू हो हिन्दू भन्ने जो अभिव्यक्ति दिए त्यो अभिव्यक्तिले पनि राष्ट्रिय राजनीतिमा तरङ्ग ल्यायो। यो दुवै कुरा शेरबहादुर देउवाले राम्रो ब्याकअपमा गरिरहेछन्। उनी आफ्नै त्यो बलबुताले यो बोलेको होइन।
ए, यो पछाडि ठुलो खेलो
ठुलो चलखेल छ, हेर्नुहोस्, ठुलो चलखेल छ र उनलाई राम्रै राजनीतिक प्रशिक्षण दिएर हेर्नुहोस्, कुनै शक्तिले राम्रै पोलिटिकल ट्युसन पढाएर पठायो।
के हो त्यो चलखेल?
हेर्नुहोस्, र त्यो ट्युसन पढेको कुरा उनले जस्ताको तस्तै आएर भने, हुबहु भने।
हुबहु
अब म यहाँ के देख्छु भन्दा, हुन त अब कतिपय सञ्चार माध्यमले शेरबहादुर देउवाले म हिन्दू हो हिन्दू हो हिन्दू भनिसके पछाडि अब देश हिन्दू राष्ट्रको बहसमा पनि गयो, अब त्यो सँगसँगै राजाको बहसको पनि बाटो खुल्यो भनिरहेछन्। तर उनले पहिलो दिन बोलेको शब्दमा जब उनले राजा ज्ञानेन्द्रले त सकेन, अरू कसैले सक्छ यहाँ भनेका छन् नि, त्यहाँ उनले राजामाथि चाहिँ तपाईँको चाहिँ चोटिलो प्रहार गरेका छन्।
निशाना साधेछ।
हेर्नुहोस्, होइन, त्यो हिजोको उनलाई अपदस्थ गरे नि राजाले, असक्षम भनेर जब अपदस्थ गरे, त्यो अपदस्थ गरेको समयको उनले चाहिँ रिस पोखे। हेर्नुहोस्, तर अझै बाँकी रहेछ।
त्यो रिस अझै बाँकी रहेछ उनले।
तर उनले हिन्दू राष्ट्रको पक्षमा चाहिँ वकालत गरे। भनेपछि शेरबहादुर देउवाले आजसम्म नेतृत्व गरेको चुनदेवी काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा भन्ने देखियो र भोलि निर्वाचनमा जान पर्दा, स्थानीय तह र प्रदेशको निर्वाचनमा जान पर्दा उनले हिन्दू राष्ट्रको एजेन्डा लिएर जाने देखियो, तर राज संस्थाको एजेन्डालाई चाहिँ उनले स्वीकार गरेको देखिएन। हेर्नुहोस्,
भनेको गणतान्त्रिक हिन्दू राष्ट्र।
गणतान्त्रिक हिन्दू राष्ट्र होइन। तर अब यो मान्छेलाई भ्रम के पर्ने भयो भन्दा शेरबहादुर देउवाले म हिन्दू हो हिन्दू हो हिन्दू भनिसकेपछि हिन्दू राष्ट्र सँगसँगै चाहिँ नेपाल राजासहितको चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्रमा अथवा व्यवस्था परिवर्तन हुने ठाउँमा चाहिँ तपाईँको चाहिँ एजेन्डा त्यहाँ पुग्यो भन्ने अथवा बहस त्यहाँ पुग्यो भन्ने चाहिँ बुझाइ छ।
परिणत हुने भयो।
र शेरबहादुर देउवाले यहाँ कसरी चाहिँ कार्ड फाले भने अब यति बेला राजा र धर्मको आवाज बुलन्द गर्ने शक्ति पनि कमजोर भएको अवस्था। हेर्नुहोस्, उता राप्रपा स्वयं नै विभाजितको अवस्थामा टुक्रा टुक्रा भएको अवस्था, यसपालि उसले बिउ मात्रै जोगाउन सकेको छ, धनै धनै टोक्री नै उठेको अवस्था। यसको वैधानिकता अदालतले गगन थापालाई दियो भने अनि देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले अब 15औं महाधिवेशन पछाडि अथवा आगामी निर्वाचनमा हिन्दू राष्ट्रको एजेन्डा लिएर अगाडि बढ्ने, त्यो हुँदाखेरि नेपालमा त 80% हिन्दू छन्, मधेस त खर्लप्पै हिन्दू छ, पहाड पनि खर्लप्पै हिन्दू छ, होइन। त्यो हुँदाखेरि हिजो गाई चुनाव चिन्ह देखाएर तत्कालीन राप्रपा कमल थापाको नेतृत्वको राप्रपाले खर्ला फुलुप्पै 25 सिट ल्यायो नि समानुपातिकमा। हो, त्यो समानुपातिक भोट तान्नकै निमित्त अहिले देउवा काङ्ग्रेसले यो चाहिँ ग्रान्ड डिजाइन एकदम चाहिँ जनतालाई होइन दिग्भ्रमित पार्ने हिसाबले हो, होइन, त्यो दिग्भ्रमित पार्ने हिसाबले ऊ अगाडि बढाए देखिन्छ।
मास्टर ग्रान्ड डिजाइन।
त्यस कारणले गर्दाखेरि अब उनी पनि त चाहिँ चतुर खेलाडी नै हो, पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको व्यक्ति होइन चाहिँ तपाईँको चाहिँ ब्याङ्ककमा त्यो ट्रेडमिलमा कुदेर मात्र त बसेन, है, लन्च ब्रेकफास्ट र डिनर खाएर मात्र त बसेनन्, होइन,
रोयल सल्युट मात्रै खाएर त बसेन।
बसेनन् उनी। उनले राम्रै चाहिँ तपाईँको चाहिँ राजकाजका होइन पटक पटकको अनुभव उनीसँग छ। नेपालीहरूको चाहिँ मनस्थिति उनले राम्रै बुझेका छन् के। हेर्नुहोस्, नेपालीहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो राजनैतिक एजेन्डामा डाइभर्ट गर्न सकिन्छ भन्ने त्यो चाहिँ शेरबहादुर देउवा छ।
राम्रै लेसन उनीसँग थाहा छ।
हेर्नुहोस्, त्यो कुटनीति उनीसँग छ, होइन। त्यो चाहिँ नेपाली जनतालाई टिल्ट गर्न सक्ने के, एजेन्डामा टिल्ट गर्न सक्ने, ढाल्न सक्ने त्यो चाहिँ क्षमता शेरबहादुर देउवामा छ। त्यस कारणले गर्दाखेरि अहिले शेरबहादुर देउवा 81 सरप्राइज भनौँ न, होइन, कसैले सोचेको थिएन नि, कसरी जङ्ग्या छन् हेर्नुहोस् त, म हिन्दू हो हिन्दू हो हिन्दू भनेर। त्यति मात्र होइन, उनले बुद्ध धर्मलाई पनि त्यहाँ समेटेका छन्, किराँतलाई पनि समेटेका छन्, प्रकृति पूजकलाई पनि समेटेका छन्।
किराँतलाई पनि समेटेका छन्,
भन्ने बित्तिकै त हिमाल पहाड तराईका अधिकांश समुदायलाई, धार्मिक चाहिँ तपाईँको समुदायलाई उनले त्यहाँ समेटेर त्यो अभिव्यक्ति दिएका छन्।
मुस्लिमलाई पनि समेटेका छन्।
र 10 मिनटको बिचमा फेरि उनले दोहोरो सम्बोधन गरेका छन्। दोस्रो पटक सम्बोधन गर्दाखेरि उनले के भनेका छन् भन्दा, म हिन्दू हो हिन्दू हो हिन्दू, म हिन्दू हो भन्न पाउँछु तर अरू धर्मको सम्मान गर्छु भनेका छन्। हेर्नुहोस्, मान्छे पछाडि त्यहाँ उनले सच्याएको पनि छन्। तर यो चाहिँ पोलिटिकल ट्रिक हो।
हेर्नुहोस्, होइन, राजनीति गर्नेहरूले यतिको ट्रिक चाहिँ लाउँछन्, तर अब जनताले कति पत्याउने होइन, मत दिने कि नदिने त्यो चाहिँ जनता जनार्दनको हातमा छ। यसपालि जसरी चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू मधेसबाट बढारियो होइन, मतदाताको हिसाबले पनि सबैभन्दा बढी मतदाता मधेसमै छ, निर्वाचन क्षेत्रको हिसाबले पनि चाहिँ तपाईँको धेरै नै छ होइन। त्यो हुँदाखेरि अब मधेसका जनता फेरि धर्मप्रति चाहिँ एकदम कट्टर छन् र अधिकांश हिन्दू छन्। हेर्नुहोस्, पहाडिया बरु धर्म परिवर्तन गरिरहेछन्, तर मधेसका जनताले खासै धर्म परिवर्तन गरेको देखिँदैन। हेर्नु, उनीहरू कट्टर छन्, होइन, वफादार छन् होइन, आफ्नो रीतिरिवाज संस्कृति होइन धर्मप्रति उनीहरू चाहिँ तपाईँको चाहिँ एकदम कट्टर छन्।
धर्मप्रति उनीहरू चाहिँ वफादार छन्।
त्यस कारणले गर्दाखेरि हो, अब त्यो सेन्टिमेन्ट एक्ज्याक्टली त्यही हो।
त्यो सेन्टिमेन्ट ग्रिप गर्न खोजेको देखियो,
हेर्नु, त्यो सेन्टिमेन्ट ग्रिप गर्नको निमित्त चाहिँ शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ अब धर्मको नाममा राजनीति गरेर अब एकचोटि भिड्छु भनेका छन् उनले।
ग्रिप गर्न।
हेर्नुहोस्,
अझ एकचोटि
धर्मको नाममा राजनीति गर्छु, भिडिङ्गे एक टाइपले के होइन, र त्यो जोस उनमा देखिया पनि छ।
भिडिङ्गे एक बार भन्ने भयो।
तर म चाहिँ शेरबहादुर देउवाको त्यो अभिव्यक्ति चाहिँ त्यो अपेक्षित होइन अनपेक्षित देख्छु।
अब यसको असर गगन थापालाई कतिको पर्छ त? जसरी म हिन्दू हो हिन्दू भन्यो नि, अब एउटा आधा आधी काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठाइरहँदा अब आधा आधी काङ्ग्रेसले त सानेपातिर छ,
हो, हेर्नुहोस् अब गगन थापालाई राजनीतिक हिसाबले सुकुम्बासी बनाउनको निमित्त, हेर्नुहोस्,
राजनीतिक पोलिटिकल सुकुम्बासी।
राजनीतिक सुकुम्बासी बनाउनको निमित्त यो अहिले देउवाको कार्ड हो। हेर्नुहोस्, किन भन्दा बीपीको काङ्ग्रेस हिजोका दिनमा पनि राजा र धर्मप्रति प्रतिबद्ध थियो। हेर्नुहोस्, त्यही बीपीको काङ्ग्रेस अहिलेको काङ्ग्रेस हो भने र शेरबहादुर देउवा लगायतको टिमले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने बित्तिकै गगन थापाको दोकान बन्द हुन्छ,
ए सटर लाग्छ।
टोक्री उठ्छ, हेर्नुहोस्, सटर बन्द हुन्छ।
आहा
हेर्नुहोस्, त्यस पछाडि उताका सबै यता आउँछन्, जो बीपीका अनुयायी छन् उनीहरू गगन थापा भनेर बस्दैनन्।
आहा आहा हो आहा
किन भन्दा यो 72 सालको संविधानमा धर्मनिरपेक्षता भनेर लेखाउनकै निमित्त पश्चिमाहरूले अरबौँको लगानी गरे। हेर्नुहोस्, अधिकांश नेतृत्व किन्यो, नेता किन्यो, तत्कालीन सभासदहरू किने। हेर्नुहोस्, काठमाडौँ वरिपरिका रिसोर्टदेखि लिएर तारे होटलमा लगेर प्रशिक्षण दिएर होइन त्यो तपाईँको चाहिँ अनेक गर्यो। हेर्नु, खाममा चाहिँ तपाईँको बाक्लै भत्ता दिएर होइन, मोटा मोटा खाम भत्ता दैनिक त्यसरी दिएर चाहिँ नेपाललाई हिन्द
आहा आहा ए भनेको खामभित्र बिटा बिटा हाल्ने दिनदिनै।
हो त्यसरी दिएर नेपाललाई चाहिँ धर्मनिरपेक्ष उनीहरूले बनाए।
आहा
तर अब बिस्तारै यिनीहरूले बुझ्दै गए, किनभने यो त पशुपतिनाथको देश हो होइन, गौतम बुद्ध जन्मेको देश हो। त्यो हुँदाखेरि शेरबहादुर देउवाले गौतम बुद्धको अथवा बुद्ध धर्मलाई पनि यो अन्तर्राष्ट्रिय जगतमा फैलिएको धर्म र यो साइन्टिफिक छ भनेका छन्।
साइन्टिफिक रिलिजन भन्यो हो, वैज्ञानिक धर्म हो।
हेर्नुहोस् है, कति चाहिँ तपाईँको चाहिँ उनले त्यो शब्द चयन गर्दा पनि त्यो तपाईँको चाहिँ त्यो सामान्य भुइँ मान्छेदेखि लिएर चाहिँ बुद्धिजीवीलाई पनि ट्याक्क छुने हिसाबले गरेका छन् के।
आहा शेरबहादुर बोलेको बुझिँदैन भन्नेहरूलाई पनि पाठ पढाइदियो शेरबहादुर।
हेर्नुहोस्, अनि खली खाएको नेता हो नि, पाठ मजाले पढाइदिएका छन् उनले। भन्नलाई मान्छेले चाहिँ तपाईँको चाहिँ उनले भने बुझिँदैन भन्छन्, तर बुझिने हिसाबले भन्दै फेरि यसपालि के भयो कुनै शेरबहादुर देउवाको भाषणको शब्दै शब्द सबै शब्द बुझिन्छ यसपालि। हेर्नु, त्यो पनि देखिया छ।
सब टाइटल पनि चाहिँदैन।
हेर्नु, सब टाइटल नचाहिने हिसाबले मजाले बुझिने हिसाबको चाहिँ भाषण छ शेरबहादुर देउवाको। त्यो हुँदाखेरि अब मेरो बुझाइमा हो,
गगन थापाको सटर लाग्छ यसले। यहाँ गगन थापाको राजनीतिमा कतिको असर पर्छ?
अब मेरो बुझाइमा अब यो ढङ्गले शेरबहादुर देउवा अगाडि बढिसकेपछि हेर्नुहोस्, पहिलो त गगन थापाभन्दा 40-45वटा बढी भोटो शेरबहादुर देउवाले फटाएकै छन्। हेर्नुहोस् होइन, पाँच पाँचपल्ट प्रधानमन्त्री, पहिलो चाहिँ सांसद हुँदैमै गृहमन्त्री भए व्यक्ति हो नि त फेरि। हेर्नुहोस् होइन, हार्न नजानेको व्यक्ति, 48 सालमा 48 वर्षकै उमेरमा गृहमन्त्री भएको व्यक्ति हो।
अहिलेसम्म चुनाव हार नजानेको मान्छे।
हेर्नुहोस् शेरबहादुर देउवा, र आजसम्म एकपटक पनि निर्वाचन हारेका छैनन् होइन। त्यो हुँदाखेरि अब यो एजेन्डाले चाहिँ नेपाली त्यही हो, नेपालीको मनस्थिति र नेपाली चाहिँ तपाईँको चाहिँ कति चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ यो संवेदनशील अथवा संवेदनहीन अथवा कति लोयल भन्ने कुरा अहिले शेरबहादुर देउवाले चाहिँ नाडी छामे।
कति लोयल छन्।
हेर्नुहोस्, नेपालीको नाडी छामेका छन्। र शेरबहादुर देउवाको हिजोको त्यो भाषण आउने बित्तिकै अहिले नै चाहिँ नेपाली जनताको मनस्थिति चाहिँ धर्मर भइसक्यो।
धर्मर भइसक्यो,
हेर्नुहोस्, हल्लिसक्यो, त्यो मगज हल्लिसक्यो, मगज हल्लिएर अब के गर्ने, कसो गर्ने, कता ढल्किने, ओहो शेरबहादुर दाइले त बोले भन्ने ठाउँमा त्यहाँ पुगिसकेका छ।
हल्लिसक्यो।
त्यो हुँदाखेरि उनले कमसेकम हिजो कमल थापाले धर्मको नाममा जसरी व्यापार गरे नि, राजनीतिक व्यापार गरे, हिन्दू धर्म र राजा भनेर, त्यसै गरी अब शेरबहादुर देउवाले त्यो व्यापार गर्दैछन्। किन भन्दा अहिले फिलहाल धर्मका व्यापारीहरू देखिँदैनन्। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन भन्नुहोस्, कमल थापा भन्नुहोस्, होइन, ज्ञानबहादुर शाहीहरू नै चाहिँ तपाईँको चाहिँ अब धर्मको व्यापार यिनीहरूले गर्न सक्दैन, यिनीहरूको अन्तिम व्यापार हो। हेर्नुहोस्, अब त्यस पछाडि सटर बन्द गर्ने चाहिँ टकटक गर्ने हिँड्ने हो। हेर्नुहोस्, जति खाइयो खाइयो भन्ने हिँड्ने हो। हेर्नुहोस्, त्यो हुँदाखेरि अब शेरबहादुर देउवाले चाहिँ मौकामा चौका हाने हो। कसैले यो बिचमा चाहिँ यो कुरा उठाएको थिएन, एउटा त हिम्मत पनि गरे हो, होइन।
अब काङ्ग्रेसले नै हिन्दू राष्ट्रको एजेन्डा उठाएपछि राप्रपा के काम लाग्यो?
अब राप्रपाको त कसले भोट दिन्छ, होइन?
काम छ र राप्रपाको भन्नुहोस् त, के राप्रपाको अर्थ छ अहिले पनि?
अब त राप्रपालाई राजा ल्याउँछ अथवा हिन्दू राष्ट्र ल्याउँछ भनेर मत हाल्ने त्यो पटमूर्ख हुन्छ।
सान्दर्भिकता खासमा हिन्दू राष्ट्र उठाउने एजेन्डा उठाउनु त राप्रपा हो नि, काङ्ग्रेसले किन बोक्ने?
उठायो, तर त्यो उठाएको एजेन्डालाई उसले जहाँ लगेर विसर्जन गर्नु पर्थ्यो नि, त्यो त सकेन नि त। हेर्नुहोस्, एजेन्डामा च्युत भयो के। हेर्नुहोस्, एजेन्डाबाट स्खलित भयो। कहिले राजा भन्छ, कहिले हिन्दू राष्ट्र भन्छ, कहिले त्यही राजाले चाहिँ तपाईँको चाहिँ होइन चाँदीको थालमा खुवाएर छुरा हान्यो भन्छ। हेर्नुहोस्, होइन, कहिले चाहिँ राजा र हिन्दू राष्ट्र भनेर मत माग्छ, प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुन जान्छ, कहिले ओलीको सरकारमा उप प्रधानमन्त्री हुन जान्छ। भनिसके पछाडि राप्रपा राजावादी होइन, ऊ अवसरवादी हो। हेर्नुहोस्, राजावादी होइन, ऊ चाहिँ अवसरवादी हो।
ए राप्रपा राजावादी होइन।
एक नम्बरको अवसरवादी, ए ग्रेडको अवसरवादी भन्छ नि, त्यस्तो अवसरवादी हो। त्यो हुँदाखेरि अब अहिले शेरबहादुर देउवाले चाहिँ ठ्याक्क त्यो फलाम तातिएको बेलामा ठ्याक्क हमरले हानेको छ क्या। हेर्नु, फलाम तातेको बेलामा हमरले हानिसके पछाडि अब भने जस्तो आकारको हतियार भन्छ।
अब प्रदीप पौडेलले त के भन्नुभयो भने शेरबहादुर दाई रेफ्री बनेर आउनु पर्थ्यो, उहाँ त जर्सी लगाएर मैदानमै भिड्न आउनुभयो।
यो 10 नम्बरको जर्सी लगाएको खेलाडी जसलाई क्याप्टेन भन्छ होइन, उनीहरू चाहिँ अरू नम्बरको जर्सी लगाएको खेलाडी भन्दा अलि बढी समय खेल्छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा भनेको मेस्सी जस्तो हो क्या, मेस्सी जस्तो हो।
मेसी जस्तो।
हेर्नुहोस्,
गोल हान्न पर्ने बेलामा गोल हान्न सक्ने।
ठ्याक्कै हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ बाहिर पस्नु पर्दा पनि बाहिर पस्ने होइन।
अहिले खेलाडी त प्रदीप पौडेल गगनहरू पनि हो नि होइन र? खेलाडी त प्रदीप पौडेल गगनहरू होइन र भने।
अब यिनीहरू चाहिँ ट्रेनी खेलाडीहरू हुन् क्या, ट्रेनी।
ए पानी बोक्ने खाले,
हेर्नुहोस्, ट्रेनीहरू के खेलाडी त हुन्, तर चाहिँ तपाईँको चाहिँ बिचबिचमा यसो होइन, त्यस्तो किसिमको खेलाडी यिनीहरू हो, अथवा सब्सटिट्युट खेलाडी भन्नु न, सब्सटिट्युट टाइपको क्या।
पानी लिएर दौडिने खाले।
हेर्नुहोस्, पुरै खेल्न नपाउने, यसो 5-10 मिनट यसो ग्राउन्डमा छिराइदिने खेलाडी त हो भन्ने हिसाबले होइन, चाहिँ तपाईँको चाहिँ विजय हुँदाखेरि यसो चाहिँ विजय उत्सव मनाउनु त्यो सक्ने हैसियत भएको क्या। हेर्नुहोस्, पाउने त्यो ढङ्गको मात्रै हो। तर नेपाली काङ्ग्रेसको लिडै गरेको क्याप्टेन त शेरबहादुर देउवै हो नि होइन। त्यस कारणले गर्दाखेरि रिस गरेर हुँदैन।
रिस गरेर काम छैन त्यसो प्रदीप पौडेलले।
अब शेरबहादुर देउवासँग तपाईँ हाम्रो हजारौँ असहमति होला होइन, उनले भ्रष्टाचार गरे होलान्, अकुत सम्पत्ति कमाए होलान्, श्रीमतीको त्यो छ, छोराको त्यो अवस्था त्यो छ होइन, उनीहरूका चाहिँ तपाईँको जग्गा जमिन सेयर ब्याङ्क ब्यालेन्स होइन, चाहिँ घर गहना होइन, यी यावत विषयहरू होलान् होइन। यसमा राज्यले छानबिन गर्नुपर्छ र छानबिनको दायरामा ल्याउनै पर्छ। त्यति मात्रै होइन, शेरबहादुर देउवाले अहिले जुन ढङ्गले चुरीफुरी गरिरहेछन्, बालेन्द्र सरकारले चाहिँ कारबाहीको डन्डा बर्साउँछ। हेर्नु, मेरो विचारमा अब शेरबहादुर देउवाको चुरीफुरी बढी भइसकेको छ, धेरै भइसकेको छ।
धेरै भयो।
त्यो हुँदाखेरि अब उनलाई बालेन्द्र सरकारले कारबाहीको डन्डा बर्साउँछ। हेर्नु,
तर रवि लामिछानेको प्रोटेक्सन छ भनेर भने शेरबहादुरमा।
अब हेर्नुहोस्, यो मान्छेले चाहिँ बाहिर जुन ढङ्गले अभिव्यक्ति दिइरहेछन् होइन, हिजो उनै रवि लामिछानेलाई शेरबहादुर र ओलीको सरकार हुँदाखेरि त्यसरी जिल्ला जिल्ला घुमाएको, अनुसन्धानै भनेर 84 दिन राखेको, अन्तिम इच्छा सोधेको होइन,
कपोकल्पित हो। भैरवाको घाममा, चर्को घाममा तपाएर राखेको,
तातो घाममा चाहिँ तपाईँको चाहिँ तिनको छानामुनि चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको उसिनेको होइन।
हो, उसिनेको आलु जस्तो बनाएर राखेको, हो,
रवि लामिछानेले त्यो कुरा बिर्सिन्छन्, अहिले बिर्सिन्छन् र अनि अहिले चाहिँ शेरबहादुर देउवालाई काखी च्याप्छन् त, त्यो म पत्याउँदिनँ।
आहा आहा,
हेर्नुहोस्, अब मान्छेलाई मसला त भएको छ होइन, कतिपयले भनेका छन् रासोपाभित्रैकै एउटा पक्षले शेरबहादुर देउवालाई बोलायो पनि भनेका छन्, तर त्यसमा म त्यति सत्यता देख्दिनँ।
गगन सिद्ध्याउन बोलायो भन्छ।
तर के हो सत्य कुरा भने अब बालेन्द्र सरकारले चाहिँ शेरबहादुर देउवालाई तिम्रो चोरीफुरी बढी भयो चाहिँ धिक्कार छ भनेर चाहिँ तपाईँको बजाउनु चाहिँ बजाउँछ। अब हेर्नुहोस्, कारवाहीको डन्डा चाहिँ वर्षाउँछ, अनुसन्धानको डन्डा चाहिँ वर्षाउँछ। अब प्रदीप पौडेल गगन थापाहरूले
यसरी खुलेआम यसरी हिँड्न दिँदैन त्यसो भए, मै मात्र साँडे जस्तो भयो।
अब यसरी सरकार एउटा गतिमा छ हेर्नुहोस् होइन, त्यो सुस्त भए पनि चाहिँ तपाईँको चाहिँ तीव्र भए पनि, अनि यस्तो बेलामा फेरि धमिलो पानीमा माछा मार्ने तत्त्वहरू सर्वनाउन थाल्यो भने त बालेन सरकार त चुप लाएर त बस्दैन होइन, यत्तिको चाहिँ त्यो बलियो सरकार छ होइन, त्यस कारणले गर्दाखेरि र बस्न पनि हुँदैन। हेर्नुहोस्, अब कि शेरबहादुर देउवाको घरमा जलेको पैसा शेरबहादुरले भने जस्तै एआइओ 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 भनिदिनु पऱ्यो सरकारले होइन भने आम जनताले मजाले देखाएका छन्, नाङ्गे आँखाले देखाएका छन् होइन, करोडौँ अरबौँ त्यो पैसा जलेको छ, 3 दिनसम्म वारवार्ती बलेको छ, स्वदेशी मुद्रा विदेशी मुद्रा छ, त्यहाँ मुद्रा पनि चुचार देशकै मुद्रा छ, गरगहनाका डल्ला डल्ला छ होइन।
हो हो हो
त्यस कारण त्यो हुँदाखेरि त हिराका डल्ला के के डल्ला भनेर देखाइरहेको थियो त्यहाँ मान्छेले, अहिले पनि सोसियल मिडियामा चाहिँ भिडियो छँदैछ।
हो।
त्यो हुँदाखेरि त मेरो विचारमा अब उनले चाहिँ जे जे भनेर होइन चाहिँ तपाईँको त्यो त्यान्द्रो होइन, त्यान्द्रो समात्ने प्रयत्न गरे पनि त्यो चाहिँ पुरा हुन सक्दैन। त्यो यो सरकारले पुरा हुन दिनु हुँदैन। उनलाई चाहिँ अब कानुन बमोजिमको चाहिँ सजाय गर्नुपर्छ र आर्जु राणा र जयवीर सिंह देउवालाई पनि भित्र्याउनुपर्छ, नेपाल तुरुन्त झिकाउनुपर्छ।
शेरबहादुर देउवाले छोडेर आयो विदेशमै।
हेर्नुहोस् हो, अब यहीँ हेर्नुहोस् दालमा कुच काला भन्ने कुरो यहीँ देखिन्छ। शेरबहादुर देउवा एक्लै आए, जम्मा 4 जनाको परिवार छ।
हो हो, छोरा बुहारी बुढाबुढी।
हेर्नु हेर्नु त, बुढो नेपालमा, बुढी ब्याङ्ककमा, छोरा बुहारी लन्डनतिर, अमेरिका लन्डनतिर कता हो हेर्नुहोस्, अत्तोपत्तो छैन। हेर्नु अब कहिले कहिले यसो चाहिँ हनिमुन बनाएको फोटो आउँछ, अहिले पनि केही पनि अत्तोपत्तो छैन। 4 जनाको परिवार चारतिर छरेर बस्नु परेको छ, भागेर भएको परिस्थिति छ। हेर्नु है, ल हेर्नुहोस् त, 48 सालदेखि सत्तामा शेरबहादुर देउवा, हेर्नुहोस्, मन्त्री हुँदै पाँच पाँचपल्ट प्रधानमन्त्री,
त्यही पनि फुर्ती ठुलो छ। राजाको शासनमा नि शेरबहादुर
गणतन्त्र आएपछि नै शेरबहादुर।
शेरबहादुर।
हेर्नुहोस्, त्यस्तो व्यक्ति जीवनको यो चाहिँ चरणमा होइन, बुढा एकतिर, बुढी एकतिर, छोरा एकतिर, बुहारी एकतिर, हेर्नुहोस् त यस्तो भइरहेको लाग्दो भयो। हेर्नुहोस्, त्यो भनेको यिनीहरूले जे कर्म गरेको थियो त्यो कर्मको फल अहिले भोगिरहेछन्।
अझ फुर्ती हेर्नु न, फुर्ती शेरबहादुरको।
हेर्नु त, परिवारमा पनि सँगै बस्न सक्ने स्थिति भएन क्या। सबैभन्दा चाहिँ तपाईँको चाहिँ यो उनीहरूको चाहिँ तपाईँको सजाय नै यही हो क्या उनीहरूलाई वास्तवमा। हेर्नु होइन, परिवारमा उनीहरू मजाले मिठो मसिनो खाएर चिसो तातो होइन त्यो बस्न पनि सक्ने अवस्था भएन,
बुढेसकालमा बुढी लिएर देश फर्किने अवस्था पनि शेरबहादुरको रहेन,
अवस्था भएन। त्यो हुँदाखेरि यो डरै के हो भन्दा बालेनले कारवाहीको डन्डा बर्साउँछ, डरै त्यही हो। अब अहिले आर्जु राणाको आज मात्रै एउटा भिडियो आइरहेछ होइन, त्यहाँ चाहिँ गल्लीतिर यसो चाहिँ तपाईँ एकजना अर्को महिलासँग होइन हिँडिरहेको, टहलिँदै गरेको, बिचरा अनुहार पनि मधुरो छ, निम्न लागेको बत्ती जस्तो, त्यस्तो चमक र चाहिँ तपाईँको चाहिँ टलक भलक चाहिँ तपाईँको त्यो ढङ्गको चाहिँ व्यक्ति होइन, महिला, हेर्नुहोस् त तपाईँ राणाको छोरी जसको दाइजोमा नै बन्दुक आयो, हेर्नुहोस् त आज हेर्नुहोस् त अवस्था कस्तो छ।
टहलिँदै गरेको।
हेर्नुहोस् त्यहाँ कसैले चाहिँ क्यामेराले भिडियो खिच्याएर रहेछन्, उनीतिर यसो हेर्दै थियो बिचरा डर थुर्र कामेर, हेर्नु त्यस्तो परिस्थिति छ। हेर्नुहोस् राणाको छोरीको अवस्था त्यस्तो छ,
आर्जु राणा जसले दाइजोमा
बन्दुक पायो, हेर्नुहोस् होइन, उसको अवस्था त्यो छ।
बन्दुक पायो।
त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा चाहिँ अब नेपाली काङ्ग्रेस अथवा कुनै पनि पार्टी फुट्नुपर्छ म भन्दिनँ, उनीहरू मिलेरै जाउन्, फुट्दा पनि नेपाली जनतालाई नै शास्ति हो होइन, सरकारलाई नै चाहिँ तपाईँको चाहिँ आर्थिक भार थपिने हो होइन।
हैरानी हो।
त्यो हुँदाखेरि मिलेर जाउन्, मेरो कामना छ।
तर मिल्ने छाड छैन।
तर परिस्थिति हेर्ने हो भने नेपाली काङ्ग्रेस त फुट्यो फुट्यो फुट्यो, फुटि नै सक्यो,
ए फुटिसक्यो, किनभने वैचारिक रूपमा दुई धार भइसक्यो।
भइसक्यो, नेपाली काङ्ग्रेस फुटि नै सक्यो, फुटि नै सक्यो क्या।
शेरबहादुरको शक्ति के हो त? कसले भरिदिएर पठायो त शेरबहादुरलाई?
अब सबै कुरा चाहिँ अब शेरबहादुर देउवाले नै भन्नुपर्छ। हेर्नुहोस् होइन, अब हामीले त अनुमान गर्ने कुरा हो होइन।
अनुमानमा के छ त?
अब त्यो अनुमान गर्दाखेरि हामीले यही शक्ति त भन्न सक्दैनौँ, तर अन्तर्राष्ट्रिय शक्ति, क्षेत्रीय शक्तिको चाहिँ उनलाई ठुलो चाहिँ तपाईँको चाहिँ त्यो ककटेल संयोजन भन्छन् नि होइन, त्यो चाहिँ छ।
सबैको संयोजन हो।
अब आन्तरिक शक्तिले मात्रै शेरबहादुर देउवाको यो तागत आएको छैन।
अब आशिका तामाङदेखि लिएर सुलभ खरेलसम्मको संसदको प्रस्तुति र सभामुखको रुलिङ, यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
सङ्घीय संसद जुन ढङ्गले चल्न पर्ने थियो र सांसदहरूले संसदीय मर्यादा जुन ढङ्गले त्यो आचरण पुरा गर्न पर्ने थियो त्यो फिटिक्कै देखिया छैन। केही सांसदहरूमा त्यो समस्या देखिन्छ। अब आज विषय त जेन्युन हो। हेर्नुहोस्, विदेशमा मरेका अथवा मारिएका अथवा दुर्घटनामा परेका र उनीहरूको ज्यान गएको छ भने उनीहरूलाई नेपालसम्म ल्याउने, परिवारलाई बुझाउने दायित्व राज्यको हो। खालि राज्यको काम नागरिकलाई मतदाता र करदाता अनि रेमिटेन्सको स्रोत मात्रै बनाउने होइन। हेर्नुहोस्, तिनै नेपालीले पठाएको रेमिटेन्सबाट तलब भत्ता खाने, तर तिनै नेपाली विदेशी भूमिमा अलपत्र पर्दाखेरि, घाइते हुँदा, अपाङ्ग हुँदा र ज्यान जाँदाखेरि राज्यले व्यवस्था गर्नु भनेको चाहिँ यो गैर जिम्मेवार राज्य हो। हेर्नुहोस्, गैर जिम्मेवार ठहरन्छ राज्य त्यो अर्थमा। होइन भने त सांसद किन चाहियो, मन्त्री किन चाहियो, ब्युरोक्रेसी किन चाहियो, देश किन चाहियो के? हेर्नुहोस्, जब नागरिकको सुरक्षा गर्न सकिँदैन भने। त्यस कारणले गर्दाखेरि आशिका तामाङले उठाएको विषय जेन्युन हो, तर तरिका मिलेन। जुन समयमा उहाँले कुरा उठाउनु पर्थ्यो होइन, तर विशेष समय भन्ने हुन्छ, शून्य समय भन्ने हुन्छ होइन, त त्यो कुन समयमा कुन विषय उठाउने, आकस्मिक समय हुन्छ होइन, कुन समयमा लिएर चाहिँ कुन विषय उठाउने भन्ने कुरा कमसेकम सांसदहरूले बुझ्नुपर्छ।
आकस्मिक समय लिनु,
अब अहिले सङ्घीय संसद हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो रमिता, त्यो बिहारतिरको माछा बजार जस्तो छ क्या, माछा बजार जस्तो ज्याउ ज्याउ र जुङ जुङ होइन, चाहिँ तपाईँको त्यो बाँसको चाहिँ झाङमा त्यो चाहिँ तपाईँको चिबे चराको जस्तो के, च्याउ च्याउ र चु चु गरेको छ, विषय के हो थाहा छैन होइन।
बिहारतिरको माछा बजार जस्तो। आहा आहा
अब सुलभै खरेल भन्नु न, अब उनी अधिवक्ता हुन् नि त।
हो
हेर्नुहोस्, अब सङ्घीय संसदमा होइन चाहिँ तपाईँको सबै लिएर अनि पार्टीको कुरा गर्ने हो त त्यो।
हो हो।
हेर्नुहोस् त, सभामुखले चाहिँ तपाईँको चाहिँ उनलाई तुरुन्त चाहिँ बस्नलाई चाहिँ तपाईँको चाहिँ निर्देशन दिनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवार छनौट प्रक्रिया सुरु भयो, आवेदन दिन सक्नुहुन्छ भनेर
ल हेर्नुहोस् त, विज्ञापन गरे जस्तो पो गर्नुभयो उहाँले। हेर्नुहोस्, सङ्घीय संसदको चाहिँ समय लिएर पार्टीको विज्ञापन जस्तो उहाँले त्यहाँ गर्नुभयो।
सुलभ खरेल भने यो जात्रा हो, माछा बजारको जात्रा।
बिचरा अब यो के भयो भन्दा यो यस्तो जात्रा देखियो, कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। त्यसले गर्दा म त पटक पटक भन्छु, यी 5-7 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त त्यो राइट टु रिकलको व्यवस्था गरेर निकाल्दा केही फरक पर्दैन, किनभने यिनीहरू काउसो भयो। हेर्नुहोस् होइन, त्यो काउसो चाहिँ तपाईँले शरीरमा दल्नुभयो भने त्यसले चिलाएर चाहिँ तपाईँको चाहिँ शरीर घाँटी चिलाउँछ, त्यसले खपिसक्नु हुँदैन।
काउसाको माला लगाएर हिँडेपछि आहा
अब अहिले त्यही भइरहेछ। हेर्नुहोस्, कोही चाहिँ तपाईँको वर्दीको प्रहरीलाई चाहिँ घिसार्छु भन्छन्, हेर्नुहोस्, कोही मेरै चाहिँ तपाईँको चाहिँ सरुवा गर्छु भन्छन्, हेर्नुहोस् मेयर सरुवा गर्ने रे, हेर्नुहोस् बुद्धि हेर्नुहोस् त कस्तो छ,
आहा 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 आहा। निर्वाचित कार्यकारी यो 5 वर्षसम्म कसैले हल्लाउन सक्दैन।
हल्लन सक्दैन। हेर्नुहोस्, जनप्रतिनिधिलाई सरुवा गर्छु भनेको छ।
स्थानीय स्तरमा प्रधानमन्त्री नै मेयर हो, प्रधानमन्त्रीभन्दा बलियो हो त्यो।
हेर्नुहोस् ल हेर्नुहोस् त, कोही चाहिँ त्यही बस्तीमा जान भनेर बाटो बनाउने भनेको छ, बाटो लाउने चाहिँ लाने ठाउँ भएन भनेर बस्ती नै सार्छु पो भन्छ। हेर्नु, 50,000 होइन सार्दियो ठ्याक्कै, ल हेर्नु, अनि घरै सारेपछि बाटो ल हेर्नु त, अनि त्यो घर सारेपछि त्यो बाटोको के अर्थ भयो त पनि फेरि हेर्नु।
हो, 50वटा घर सार्दै भयो, उतिखेरै सार्दै भयो। अह अह।
त्यस कारण अब यस्तो चाहिँ तपाईँको हो।
अब तिनै मन्त्रीलाई हेलिकप्टरमा लिएर आएको प्रसङ्ग सामान्य ज्वरो आयो, रुगाखोकी भयो, सेनाको हेलिकप्टरमा आएको।
ल हेर्नुहोस् त, अब अहिले सङ्घीय संसदमै विषय उठ्यो कि सुत्केरीले एम्बुलेन्स पाउँदैन, यहाँ बाटोमा मर्नुपर्ने स्थिति छ। अरू चाहिँ तपाईँको चाहिँ असाध्य रोग लागेकाहरू, क्यान्सर, मृगौला पीडित होइन, लगायतका रोगीहरूले चाहिँ तपाईँको चाहिँ समयमै उपचार पाउँदैनन्। तर मन्त्रीलाई हाच्छिउँ लागे पछाडि होइन चाहिँ तपाईँको तुरन्त सेनाको चाहिँ स्काई ट्रक पुगिहाल्यो, उनलाई चाहिँ उद्धार गरिहाल्यो।
हुटुटुटुटु उडेर स्काई ट्रक।
हेर्नुहोस् त, पिसाबमा सामान्य सङ्क्रमण भनेको छ होइन, हाच्छिउँ आउने बित्तिकै चाहिँ स्काई ट्रक। अब त्यही सुविधा सबैले पाउँछन् त। अनि मन्त्रीको काम मन्त्रालयमा बसेर नीति बनाउने हो कि त्यो टुरिस्ट जस्तो घुम्दै हिँड्ने हो भने के? होइन, मन्त्री भने टुरिस्ट हो, के गरे हो यो?
तर अहिले त मन्त्रीहरू देश दौडा गर्ने, जागे घुम्दै फिर्दै हिँड्ने।
ल हेर्नुहोस् त, मन्त्रालयमा बस्नु छैन, मन्त्रालयमा बसेर नीति निर्माण गर्ने, त्यो नीति अनुरूप चाहिँ सबै संयन्त्रहरूलाई चलाउने हो क्या। हेर्नुहोस्, तपाईँ नीति प्रष्ट भयो भने फिल्डमा गएर चाहिँ तपाईँको चाहिँ हप्की तप्की गर्नै पर्दैन, ठेकदारको चाहिँ खुट्टा भाँच्छु भन्नै पर्दैन। नीति बनाउन पहिला, नीति बनाउन नबस्ने, यही हो मौका भनेको छ, देश दौडा गरेको छ, टुरिस्ट जस्तो घुम्या छ घुम्या छ, हेर्नुहोस् घुम्या छ घुम्या छ, अनि फलान ठाउँमा गएको छ ठेका तोड्दै भनेको छ, फलान ठाउँमा गएको छ ठेका तोड्दै भनेको छ।
झिल्के चस्मा लगायो घुम्यो।
त्यस कारणले गर्दाखेरि यो तौर तरिका मिलेन। त्योभन्दा मैले पटक पटक भनेको विषय के हुन्छ, पहिला पनि मैले सुरुमै भनेको थिएँ कि तपाईँहरूले टिकट दिनुभन्दा पहिला कि त्यो व्यक्तिको हिस्ट्री चेक गर्नुहोस् होइन, उनको बायोडाटा के हो, बायोडाटा माग्नुहोस् पहिला होइन। यो राजनीतिक कमसेकम अलिकति त चेत चाहिन्छ नि। त्यस कारणले गर्दाखेरि न राजनीतिक चेत छ, न संसदीय अभ्यासको जानकारी छ, हेर्नु न्यूनतम जानकारी पनि छैन होइन। तपाईँको चाहिँ अनि सभामुखले आज झोकिएर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ ठाउँको ठाउँ बसाउनु परेको छ। हेर्नुहोस्, अब आशिका तमाङ र सभामुख बिच त नोकझोकै भयो, हेर्नुहोस् होइन, नोकझोकै भयो, सभामुखलाई टेरिनन् के उनले।
भना भन्नै सुरु भयो।
हेर्नुहोस्, सभामुखलाई नटेर्ने अवस्था सिर्जना भइसके पछाडि
ए संसदभित्र सभामुख भन्दा आशिका ठुली अहिले।
नटेर्ने त्यस्तो अवस्था सिर्जना भयो। अर्को एकजना चाहिँ सचेतक गएर उनलाई चाहिँ सम्झाइ बुझाइ गर्नु पर्यो। भनिसके पछाडि यसले त हेर्नुहोस् रासपा त चाहिँ बिस्तारै खुइलिँदै जाने हो। हेर्नुहोस्, यसले त दह्रो बन्न दिँदैन यस्ता तत्त्वहरूले। त यस्ता तत्त्वहरूलाई चाहिँ तपाईँको रासोपाले मार्किङ गरेर चाहिँ उनीहरूलाई समयमै चाहिँ उपचार गरेन भने अन्ततोगत्वा त्यो माकुराको बच्चाले माउ खान्छ भने जस्तो यस्तै यस्तै हरकत गरेका सांसदहरूले सिङ्गो पार्टी नै खान सक्छ, सिद्ध्याउन सक्छन्, सिद्ध्याउन सक्छन्, सिद्ध्याउन सक्छन्।
सिङ्गो पार्टी सिद्ध्याउन सक्छन्, कोल्याप्स बनाउन सक्छन्।
त्यही भएर बेलैमा सचेत हुनुपर्छ। हामीले पटक पटक सचेत गराइरहेको छौँ उहाँहरूलाई। अब दुई दुई पटकसम्म प्रशिक्षण दियो संसदीय अभ्यासको, त्यही पनि उनीहरू त्यो प्रशिक्षणमा अब के पढा हो, एकजना पनि चाहिँ तपाईँको सांसद जसलाई प्रशिक्षण दिन पर्ने थियो उनीहरू प्रशिक्षित भए त मलाई लाग्दैन। हेर्नुहोस्, कतिपय त जेन्युनली कुरा उठाइ पनि रहेका छन्, हेर्नुहोस्, तर जसलाई प्रशिक्षणको आवश्यकता थियो र प्रशिक्षण दिएर ल्याइयो नि, उनीहरूलाई चाहिँ त्यो प्रशिक्षणले कामै गरेको छैन।
अझै अर्को चरणको प्रशिक्षण दिनुपर्ने देखियो।
अझै क्लोज क्याम्पमा राखेर, ढोकामा डिआई राखेर, छडी बोकेर होइन चाहिँ तपाईँको चाहिँ प्रशिक्षण दिनु पर्ने देखियो। हेर्नुहोस्, छडी नै लगाएर।
ए छडी नै लगाएर दिनु पर्यो।
अहिले जो चाहिँ हरकत देखिएको छ नि सांसदको, मैले तपाईँलाई यो निर्मम भएर भन्नै पर्छ, कतिपयको चित्त दुख्लान्, त्यो मन्टेसोरी पढ्ने बच्चामा बरु अनुशासन हुन्छ। अहिलेका केही सांसदमा त्यो न्यूनतम अनुशासन पनि छैन।
जस्तो कि छैन।
हेर्नुहोस्, त्यसले गर्दा अब अहिले तपाईँले अघि जुन ढङ्गले व्याख्या गर्नुभयो होइन, प्रश्न गर्नुभयो कि रासोपाकै सांसदहरूले सरकारको विरोध गर्न थालिसक्यो।
हो
हेर्नुहोस्, रासोपाकै सांसदले रासोपाकै सांसदलाई लगाम लाउनु पर्ने स्थिति भयो। हेर्नुहोस्, रासोपाका यी दुई चारजना सांसदले बोल्दाखेरि रासोपाकै सांसद मुन्टो झुकाएर बस्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, मुन्टो झुकाएर
अब देखिन पनि लाज लाग्ने, म सांसद हो भन्न पनि।
लाजको पसारो। हेर्नुहोस्, त्यस्तो भएको छ। यी दुई चारजना जो सांसद छन् हेर्नुहोस्, यिनीहरूको कारणले गर्दा। त्यसले अब यसलाई सुधार गर्नुपर्छ होइन भने चाहिँ तपाईँको मैले अघि नै भने।
अब इन्दिरा राणाको अभिव्यक्ति सुन्नुभयो,
अब हेर्नुहोस्, अब उपसभामुख भइसकेको व्यक्ति हेर्नुहोस् होइन,
चाह्यो भने म हजारौँजना थुनाउन सक्छु।
ल हेर्नुहोस् त, अब त्यो अब के भन्नु, हुन त अब उनलाई पीडा होला बिचरा होइन, समाजसेवी एकल महिला होइन, बिहे गर्नु पनि भएको छैन, सुश्री हो उहाँ त, त्यत्रो बालबच्चाको चाहिँ तपाईँको चाहिँ हेरचाह गरेर बस्नु भएको छ होइन, सामाजिक काममा लाग्नु भएको छ, अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेको व्यक्ति। अब सोसल मिडियामा कमेन्टमा आएर फेरि जथाभावी भन्छन् अहिले फेरि हेर्नुहोस् होइन, कसको साइबर को हो छुट्याउने गाह्रो छ क्या हेर्नु।
हर्क साम्पाङका कार्यकर्ताहरू म माथि साइबर अट्याक गर्यो।
अब अब व्यक्ति नै तोकेर त अब भन्नु नहुने थियो होइन, किनभने सम्बन्धित निकायलाई चाहिँ कसले उनीमाथि नियोजित ढङ्गले उनको मान मर्दन गर्ने गरी अभिव्यक्ति दिएका छन्, कमेन्ट लेखेका छन्, उनीहरूलाई चाहिँ राज्यको निकायबाट कारवाही गराउन पर्ने थियो। अब त्यो हर्क साम्पाङकै नाम लिएर भन्नु चाहिँ अब मलाई पनि उपयुक्त लागेन। अब हर्क साम्पाङले खटाएका पनि होइनन्। अब हर्कै साम्पाङहरू फेरि अरूले पनि हामीलाई यसो भने भन्छन्, अरूले पनि भनिरहेछन्, ऊ एमाले काङ्ग्रेसका नेताहरूले पनि भनिरहेछन्, अस्ति एकजना अर्कै एकजना सांसदले पनि भनिरहनु भएको थियो होइन, सङ्घीय संसदको मूल गेटमै आएर अब त्यो म त उच्चारण गर्न पनि सक्दिनँ त्यस्ता शब्दहरू, त त्यस्ता शब्द प्रयोग गरेर समेत मलाई गाली गर्छन् भनेर चाहिँ महिला सांसदले भनिरहनु भएको थियो।
मलाई लुभा भन्छन् भनेर भन्नुभयो।
सबै भन्नुभयो उहाँले। हेर्नु उहाँले भनेको कुरा हो क्या, हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ तथा नाम सबै टुट लाउनु पर्ने के, हेर्नु त्यस्तो शब्द चाहिँ तपाईँको चाहिँ
के उल्टे पढ्नु पर्ने कि टुट लाउनु पर्ने?
ल हेर्नुहोस् त्यस्तो त्यस्तो हेर्नु त्यस्तो शब्दहरू मलाई चाहिँ गाली गर्न प्रयोग गर्छन् भनेर अब चाहिँ तपाईँको एमाले काङ्ग्रेसका महिला सांसदहरूले त्यसरी भनिरहेछन्। कतिपयले उजुरी पनि दिएका छन्, पक्राउ पनि परेका छन्। फेरि त्यो त यो समाज चाहिँ यति अराजक भयो नि, फेरि चाहिँ के छ भन्दा माथिदेखि तलसम्म अराजक भयो क्या। हेर्नुहोस् अब आजै चाहिँ विषय उठ्यो नि कि सङ्घीय संसदमा रेकर्डमै पनि बस्यो कि प्रधानमन्त्रीले सङ्घीय संसदलाई किन व्यवस्था गरेको। हेर्नुहोस् यो वास्तवमा जेन्युन प्रश्न छ होइन।
सभामुखको रुलिङ पनि सुन्ने हो।
सत्ता पक्षकै सांसदले सुरु गरे आजबाट। हेर्नुहोस् होइन, प्रधानमन्त्रीले सङ्घीय संसदलाई किन व्यवस्था गरेको सत्ता पक्षकै सांसदले भन्ने दिन आयो। आज 77 दिन भयो एमाले काङ्ग्रेस र राप्रपाका सांसदहरूले, श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति चाहियो, प्रधानमन्त्रीको जवाफ चाहियो भनेर मागेको आज 77 दिन भयो।
भइसक्यो। हो।
हेर्नुहोस् 77औँ दिनको दिन रासोपाले समेत चाहिँ तपाईँको चाहिँ आफ्नै पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई सङ्घीय संसदमा उभ्याएर चाहिँ तपाईँको चाहिँ जवाफ चाहियो भनेर जवाफ माग्न थाले भनेपछि पछाडि अब तपाईँले बुझ्नुहोस्, अब मन्त्रीहरू टुरिस्ट जस्तो घुम्न हिँड्ने, हेर्नुहोस् यता प्रधानमन्त्री जुन संसदले उनलाई प्रधानमन्त्री बनायो त्यो प्रति उत्तरदायी पनि नहुने, सांसदहरू यो ढङ्गले चाहिँ तपाईँको चाहिँ माछा बजार जस्तो चाहिँ तपाईँको चाहिँ च्याउच्याउ र चुचु गर्ने होइन, तपाईँको चाहिँ अस्वाभाविक हरकत देखाउने। त्यो हुँदाखेरि अब यसले झन् समाजमा चाहिँ तपाईँको चाहिँ वितृष्णा, हेर्नुहोस् एकदम फ्रस्ट्रेसनमा समाजलाई पुर्याउँछ होइन।
गम्भीर फ्रस्ट्रेसन। अब बालेनलाई
अब यो भए पछाडि के हुन्छ भन्दा ओली शेरबहादुरहरू कर्किन्छन्, हेर्नु टाउको उठाउँछन्, हेर्नु उठाइ नै सके, ऊ जङ्गिसके दुईपल्ट शेरबहादुर।
हिन्दू हो हिन्दू भन्दै
ल हेर्नुहोस् त, दुईपल्ट शेरबहादुर जङ्गे, उता ओली गएर जङ्गिसके, फेरि आफ्नै पार्टीको नेता कार्यकर्तालाई आवारा भन्न थालिसक्यो ओलीले। हेर्नु उनलाई त्यो मेटल डिटेक्टरले चेक गरेको विषयमा नि आक्रोश पोखेका छन्। म चाहिँ तपाईँको चाहिँ गाँजा खाने हो र गाँजा बोकेर हिँड्ने हो र मसँग 190 तोला सुन छ र, हेर्नुहोस् होइन, मलाई चाहिँ तपाईँको चाहिँ कहाँ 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 छामे भनेका छन्।
गजडी हो र म भन्न थाल्यो।
हेर्नुहोस् अब तपाईँ हामीलाई पनि त एयरपोर्टमा छाम्छ, मेटल डिटेक्टर मजाले प्रयोग गर्छ।
मजाले।
अनि अहिले ओली र हामी भने त समान हो नि। हेर्नुहोस् हिजो पो उनी प्रधानमन्त्री थिए त, अहिले त उनी सामान्य नागरिक नै हो होइन। होला उनलाई दुई चारजना सुरक्षाकर्मी होला, पूर्व प्रधानमन्त्रीको हैसियतले त्यो होला, उनी एउटा पार्टीको अध्यक्ष होला होइन। जो कोही पनि पार्टी खोलेर अध्यक्ष बन्न त सकिहाल्छ नि, सक्दैन र? जो कोही सक्छ नि अध्यक्ष बन्न, त्यो संविधानले व्यवस्था गरेको कुरा हो होइन। राजनीतिक दल खोल्न पाउने होइन, राजनीतिमा चाहिँ तपाईँको चाहिँ आफूलाई सक्रिय बनाउन पाउने, त्यो त चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। तर यिनीहरूको अहमता हो, यिनीहरूको अहमता किन बढ्यो भन्दा सरकार चाहिँ तपाईँको जे जे गतिविधि गर्छु, जुन जुन काम गर्छु भनेर करारपत्र बाचापत्रसहित अगाडि बढाएको थियो, ऊ पनि आफ्नो चाहिँ अडानमा त च्युत भएकै छ।
संविधानले निर्दिष्ट गरेको अधिकार हो।
हेर्नुहोस् हामीले फेरि ढाकछोप गर्ने भनेर यसरी पनि ढाकछोप नगरौँ कि भोलि हामीले ढाकछोप गर्दाखेरि जनताले हामीलाई चोकमा नघेरुन्, त्यसरी पनि ढाकछोप चाहिँ नगरौँ होइन। तर अब हिम्मत चाहिँ गरेका छन्। अब राजनीतिक हिसाबले त कोरा हुन् नि त फेरि होइन, खासै चाहिँ तपाईँको अनुभव त छैन। अब अनुभवै नहुँदा पनि प्रधानमन्त्री चलाउने हिम्मत त गरेको हो होइन। कमसेकम एउटा मधेसको छोरो र्यापर हुँदै राजनीतिमा आएर भिडिङ्गे एक बार शैलीमा चाहिँ तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट भएर पूर्व प्रधानमन्त्रीसँग भिडेर 50,000 मतले चाहिँ तपाईँको चाहिँ घच्याक्कै पार्नु भनेको त त्यो चान्चुने कुरा होइन नि। पूर्व प्रधानमन्त्रीलाई ल हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ त्यो बक्सिङ खेल्ने खेलाडीले अलिक बलियो रे अलिक निर्दोलाई चाहिँ घच्याक्कै पार्छ नि, हेर्नुहोस् होइन, त्यसरी नै घच्याक्कै पार्यो 50,000 मतले, त्यो चान्चुने छैन।
तिनी केपी ओलीको ठुलो स्वर अहिले फेरि।
त्यसो त हिम्मत त देखायो, हेर्नुहोस् हिम्मतिलो छोरो चाहिँ फेरि हो है बालेन शाह, हिम्मतिलो छोरो जिउँदो चाहिँ हो,
बालेन शाह उनको आँट र हिम्मतलाई मान्नुपर्छ, स्यालुट गर्नुपर्छ।
आँट र हिम्मतलाई चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, तपाईँ मेयरबाट सिधै प्रधानमन्त्रीमा राजनीतिक ब्याकग्राउन्ड कोही कतै छैन, अनि त्यो हिम्मतै गर्नु पनि चाहिँ तपाईँको चाहिँ अनि जङ्गबहादुरै हो नि, हेर्नुहोस् जिउँदो जङ्गबहादुर हो नि।
भनेको दोस्रो जङ्गे नै हो बालेन शाह। बालेन शाह
अब चाहिँ पहिलाको जङ्गबहादुर हामीले देखेनौँ, हेर्नु होइन, तपाईँको चाहिँ कथा मात्रै पढ्ने हो,
कोत पर्व मचाएर आएको जङ्गबहादुरलाई त हामीले देखेन।
कथा पढ्ने त हो नि होइन, तर जीवित देखियो त, देखिएको त के हो भन्दा चाहिँ तपाईँको चाहिँ अब त्यो शैली त उनले देखाएको छन्, बालेन्द्र शाहले हिम्मत पनि गरेका छन्। त्यो हुँदाखेरि फेरि रिजल्ट पनि देखाइदिए होइन। अब अरूले चाहिँ घन्टौँ भाषण गर्थे, जम्मा उनले निर्वाचनभरिमा भाषण गरेको 26 मिनट 42 सेकेन्ड, 42 सेकेन्ड
26 मिनट 42 सेकेन्ड पनि गर्नुभएको तपाईँले।
त्यो सबै चाहिँ जोडेरै चाहिँ तपाईँको ल्याएको छु त मैले रेकर्ड है। हेर्नुहोस् जम्मा 26 मिनट 42 सेकेन्ड भाषण गरेर मेची महाकाली रोड सो गरे भरमा, रोड सो हेर्नुहोस् सेलिब्रिटी जस्तो रोड सो क्या, पुरा गाडीको चाहिँ तपाईँको माथि रुफटप खोलेर हात हल्लाउँदै चाहिँ तपाईँ रोड सो गरेर घरि नाच्दै घरि गाउँदै घरि बजाउँदै हेर्नुहोस् हिँड्या भरमा प्रधानमन्त्री भयो।
गरे भरमा झन्डै दुई तिहाई। घन्टी बजाउँदै।
अब यतिको चाहिँ तपाईँको हिम्मतिलो त हो त, फेरि आँट त गर्यो त केटोले होइन होइन। त्यो तपाईँ त्यस कारणले गर्दाखेरि
तर राजकाजमा ढङ्ग पुग्यो कि पुगेन भने
हो। अब राजकाजमा चाहिँ उनले अरू कुरा र विगतलाई पनि भुलेर पुरानाहरूसँग पनि सरसल्लाह चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दा पुरानाहरू राजकाजको मामलामा चाहिँ हाम्रो भूराजनीति कस्तो छ, विदेशी शक्तिहरूले कसरी कसरी खेलोमेसो गरिरहेका हुन्छन् हामीलाई जुदाउनको निमित्त, त्यसमा पनि धर्मको नाममा जुदाउन, जातको नाममा जुदाउन होइन, र हामीलाई विभाजित गरेर डिभाइड एन्ड रुलको निमित्त उनीहरू कस्तो कस्तो चाहिँ फन्डा फ्याँक्छन् होइन, कस्तो कस्तो फन्डा हेर्नुहोस्, कसरी नेपालीलाई नै प्रयोग गरेर नेपाल सिद्ध्याउन चाहिँ तपाईँको उनीहरू लागि पर्छन्।
तिकडम फ्याँक्छन्।
हेर्नुहोस्, इन्जेक्ट गर्ने भन्छ क्या त्यसलाई, हेर्नु डलरले इन्जेक्ट गरिदिने के नेपालीलाई, हेर्नुहोस् पाउन्डले इन्जेक्ट गरिदिने होइन, युरोले इन्जेक्ट गरिदिने हो, अनि धर्मको नाममा जुदाउने हो त्यो तपाईँ, अनि जातको नाममा जुदाइदिने हो।
आइसीले गर्ने, चिनिया युवानले गर्ने।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उनले कमसेकम पुराना चाहिँ ब्युरोक्राटहरूसँग सिक्नुपर्छ।
अब सभामुखको भूमिकालाई कसरी हेर्नु? आज सभामुखले प्रधानमन्त्रीलाई समेत रुलिङ गर्नु, आएर
अनि यो आज बल्ल सभामुखले चाहिँ, आज सभामुखले वास्तवमा सुभाष निमाङ पछाडि दमनाथ ढुङ्गानाको कार्यकाल त हामीले अब देख्न पाएनौँ होइन।
जवाफ दिनु पर्यो भनेर सभामुखले प्रधानमन्त्रीलाई रुलिङ ठोकिदिनु।
त्यति बेला हामीसँग त्यो टेलिभिजनको उपलब्धता पनि थिएन, सुन्ने कुरा भयो, सुन्दाखेरि दमनाथ ढुङ्गानाको पनि राम्रै थियो भन्ने छ, निष्पक्ष गर्थे भन्ने छ।
निष्पक्ष गर्थे उनले भने।
सभामुखले पनि करिब करिब निष्पक्ष गर्ने प्रयत्न गर्थे हेर्नुहोस् होइन। र अहिलेको सभामुखले पनि ठ्याक्कै निष्पक्ष नै गर्ने प्रयत्न चाहिँ गरेका छन्। किन भन्दा आज पार्टीको विज्ञापन गर्न सुलभ खरेललाई दिएन नि, रोके नि, यहीँबाट देखिन्छ होइन
विषयवस्तुभन्दा बाहिर जानु तपाईँको समय सकियो भने।
हो। अनि समय नमागिकन कुन समय हो कुन समयमा के बोल्ने भन्ने कुरा चाहिँ जानकारी नगराइकन आशिका तमाङ बोल्दाखेरि माइक दिएनन् नि उनले, हेर्नुहोस्। भने पछाडि सभामुखको अहिलेको भूमिका निष्पक्ष छ हेर्नुहोस्, त्यो चाहिँ म देख्छु होइन। र आज नै उहाँले प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा आएर जवाफ दिनको निम्ति रुलिङ गर्नुभएको छ,
सांसदहरूले उठाएका सवालहरूको जवाफ दिनुपर्छ भनेर रुलिङ गर्नुभएको छ।
जवाफ दिनुपर्छ हेर्नुहोस्, रुलिङ गर्नुभयो भनेपछि पछाडि अब हिजो उहाँ के हुनुहुन्थ्यो भन्ने कुराले अर्थ राखेन, अब अहिले उहाँ निष्पक्ष हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिया छ। सभामुखको भूमिका वास्तवमा उहाँ अलि चाहिँ लोयल पनि, सुभाष निमाङ जस्तै अलि चाहिँ मलिन स्वर होइन, शिष्ट भाषा होइन।
अरूभन्दा।
अब हुन त कतिपयले चाहिँ तपाईँको रोस्टममा सांसद हाँस्दा सभामुख पनि हाँस्दे होइन भनेर समेत पनि चाहिँ तपाईँको चाहिँ आलोचना गरे।
रोस्ट गरे,
हेर्नुहोस् होइन, तर त्यो रोस्ट गर्ने पनि विषय थिएन नि, मिम बनाए हेर्नु होइन, चाहिँ महिला सांसद उता रोस्टममा हान्ने हाँस्ने, यता सभामुख चाहिँ हाँस्ने भनेर मिम पनि बनाए, तर त्यो जरुरी थिएन।
मिम पनि बनाए। मान्छे मुस्कुराउन पनि नपाउने भन्ने त हुँदैन नि त।
अब तपाईँ सभामुखले चाहिँ तपाईँको चाहिँ जहिले त्यो हान्ने राको जस्तो हेर्ने हो र? हेर्नुहोस्, सभामुखले त त्यो सभाको त चाहिँ नाइके हो नि, सभाको नाइकेले त त्यो 274 जनालाई सबैलाई चाहिँ तपाईँको चाहिँ खुसी पार्न सक्नुपर्छ हो होइन।
कसरी कम्फर्ट हुन्छ त्यसरी गर्नु,
बैठकलाई कम्फर्टेबल ढङ्गले अगाडि बढाउने हो, मर्यादित ढङ्गले चलाउने हो।
मर्यादित ढङ्गबाट कम्फर्टेबल बनाउनु।
त्यहाँ हर्क साम्पाङको पनि आवाज सुन्ने हो, जति चर्कै बोले पनि होइन। त्यहाँ खुसबु ओलीहरूको पनि आवाज सुन्नुपर्छ, त्यहाँ ध्रुव राईहरूको पनि सुन्नुपर्छ होइन, त्यहाँ निष्कल राईहरूको सुन्नुपर्छ, त्यहाँ ऐन महरहरूको पनि कुरा सुन्नुपर्छ।
त्यहाँ निष्कल राईहरूको पनि सुन्नुभयो।
हेर्नु, त्यस कारण त सबैको उनले आवाज चाहिँ सुनेका छन्। जोस आजको भूमिकाबाट चाहिँ सभामुखको चाहिँ निष्पक्ष भूमिका चाहिँ देखिया छ।
अब गुड मर्निङ मन्त्री, गृहमन्त्री आउनु, गुड मर्निङ मन्त्री पनि भन्छन् हिजो आज। उहाँको गुड मर्निङ भरे हिजो आज हरा कता गयो गुड मर्निङ थाहा छैन, उज्यालो हुन्छ हुन्न हिजो आज गृहमन्त्रीलाई भनेर मान्छेहरू प्रश्न गर्छन् राजनीतिक बजारमा। उहाँले गोर्खाका जनतालाई दिएको अभिव्यक्ति हेर्नुभयो, भोट फिर्ता लैजानुहोस्।
अब हेर्नुहोस्, कहीँ नभएको जात्रा हाँडी गाउँमा नौटङ्की, उति बेला प्रचण्डले नाटकै हो भन्थे, ओलीले नौटङ्की नै हो भन्थे नि, सुन्नुहुन्छ तपाईँले त्यो कुरा? सुन्नुभयो नि होइन? अहिले त्यही भएको छ। हेर्नुहोस्, अब मन्त्री जस्तो व्यक्तिले जनतामाझ कि जानै हुँदैन, गइसके पछाडि उनीहरूको कुरा सुनिदिन पर्छ। अहिले तत्काल सकिँदैन भने म प्रयास गर्दैछु है, नआत्तिनुहोस्, म प्रयास गर्दैछु। भर्खर मन्त्री भएको चाहिँ 4 महिना भएको छ, त्यही पनि बिचमा चाहिँ राजीनामा दिएर बस्नु पर्यो होइन। फेरि चाहिँ तपाईँको चाहिँ पुनर्नियुक्ति भएको छु, तपाईँहरूलाई मैले बाचा दिएको सत्य हो, म बाचा पुरा गर्छु होइन। अझै चाहिँ तपाईँको चाहिँ हामीसँग 4.5 वर्ष समय बाँकी छ, त्यस हो केही समय धैर्य गर्नुहोस् है, आजको भोलि नै नग्दा नग्दी नै नखोज्नुहोस् है भनेर जनतालाई कन्भिन्स गर्नुपर्छ मन्त्रीले।
केही समय पर्खिनुहोस् है,
हेर्नुहोस्, अब 4 महिनामा म कसरी पुरा गर्न सक्छु, त्यसो भने तपाईँको भोट फिर्ता लैजानुहोस् भनेर भन्ने चाहिँ होइन, ओठे जवाफ दिने होइन।
ल्याब माग्नुभयो।
मन्त्रीले सांसदले ओठे जवाफ दिन थाल्यो भने भोलि जनताले मतदानबाट जवाफ दियो भने के हेर्ने? जनताको पनि पाला आउँछ नि, मन्त्री मात्रै पाला आउँछ र भने।
आउँछ आउँछ।
त्यसै शेरबहादुर देउवाले अस्ति जनता मालिक हो भनेको छ क्या शेरबहादुर देउवाले बरु हेर्नु भोट ल, अनि त्यही जनताले घुचुकमा हानेर चाहिँ कुटेर लहट्यो, हेर्नु लछार पछार गर्यो, श्रीमती हेर्नु त चुल्ठामा समातेर घिचारेर हेर्नु होइन, मुड्की बजारेर खुकुरी हानेर
यो उहाँले त हो त्यसरी जनताले कुटेर फेरि खेद्दा पनि बुढाबुढीलाई नै यो कुकुर र तपाईँमा के फरक छ भन्दा केही फरक छैन।
त्यो भन्यो। तर अहिले तिनै जनतालाई चाहिँ मालिक भनिरहेछन् शेरबहादुर देउवाले। राजनीति गर्नेमा यतिको कला हुनपर्छ, कला भन्ने हुन्छ नि। हेर्नु तपाईँ अन्तर्वार्ता लिनेको नि अन्तर्वार्ताको कला हुन्छ, हेर्नु त्यो प्रश्नहरू प्रसङ्गमा सोध्नुपर्छ क्या, गीत गाउनेको त्यो बाजा गाजा सब तालमेल कला हुन्छ,
हो, सङ्गीत र सुरको लय मिल्न पर्यो।
लय मिल्न पर्यो नि। गजलै भन्नेले पनि हेर्नु, अब मैले यो अन्तर्वार्ता दिएको शैलीमा गजल भन्यो भने कसैले सुन्छ?
सुन्दैन।
त्यो गजलको त्यो मर्म चाहिँ तपाईँको चाहिँ भताभुङ्ग भएन भने क्या, ध्वस्त भएन।
भयो भयो।
हेर्नु त त्यो गजलै बलात्कृत भएन। त्यस कारण भन्दाखेरि अन्तर्वार्ताको नि अन्तर्वार्ताको लय हुन्छ, सबै चिजको लय हुन्छ, राजनीतिको लय हुन्छ, समस्या समाधान गर्ने नि तौर तरिका र लय हुन्छ क्या।
सुदन गुरुङको लय मिलेन त्यसमा।
हेर्नु अब सुरताल एकातिर गीत एकातिर भयो भने के हुन्छ? हेर्नुहोस्, मादल एकातिर बजिया छ, एउटा धुनमा बजिया छ, गीत अर्को तालमा भयो भने के हुन्छ?
अब सालैजोमा मादल बजाएछ, र्याप गाइदिएर भएन।
अनि त्यस कारणले गर्दाखेरि अब यो अलिकति तौर तरिका मिलेको छैन। जनतालाई यो ढङ्गले चाहिँ हप्की धप्की गर्ने होइन, जनता मालिक हो, जनताले हप्की धप्की गर्छ हरेक पटक। जनताले हप्की धप्की गर्ने नै नेतालाई हो। हेर्नुहोस्, जुत्ता हान्छ जनताले, हानेन बाघे झाप्पी हान्छ, झम्टेन केपी ओलीलाई झम्टेन।
चित्त बुझेन भने जम
त्यो चाहिँ तपाईँको चाहिँ यो मध्य पहाडीको चाहिँ तपाईँको यात्रा गर्दाखेरि अन्तिम दिन त चाहिँ चुवा भन्ज्याङमा झम्टेन, झलनाथ खनाललाई झम्टे होइन, सुशील कोइरालालाई झम्टे होइन जनताले, फ्रेमले हाने होइन, प्रचण्डलाई आफ्नै चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेनाले जुत्ताले हाने होइन।
प्रचण्डलाई नै झम्ट्या हो।
त्यसले गर्दा नेताले कहिले फुलको माला कहिले जुत्ताको माला, हेर्नु सबै सहन पर्छ।
यो सबै कुरा सहन सक्नुपर्छ।
घाम पानी असिना झरी, हेर्नु जुत्ताको माला फुलको माला, तकमा खादा,
सुर भने कालो मोसो पनि
कालो मोसो मात्र होइन, ऊ घुच्चुकै हाने, देख्नु भएन घुच्चुकमा हाने कसरी।
शेरबहादुर देउवालाई।
अनि त्यस कारण यो सबै सहन पर्छ।
अब ल्याब माग्न आएका जनतालाई,
सहने, हेर्नु, सहने शक्ति भएको व्यक्ति मात्रै राजनीतिमा जानुपर्छ। त्यो झनक्क हो,
ल्याब माग्न आएको जनतालाई ल्याब चाहियो हामीलाई, दिसा पिसाब चेक गर्ने, ब्लड चेक गर्ने, ल्याब चाहियो भनेकालाई भोटै फिर्ता लैजाऊ भन्ने।
त्यो सामान्य कुरो। हेर्नु त, ल्याब भने सामान्य कुरो। उनले त्यहीँबाट एक कल फोन स्वास्थ्य मन्त्रीलाई गर्ने बित्तिकै तुरुन्त ल्याब भइहाल्छ त्यो। हेर्नुहोस् कति ठुलो कुरो छ ल्याब भनेको कुरो, हेर्नुहोस् होइन। त्यसले गर्दा त्यो 50 लाख करोडको मूल्य पर्ने सामान्य ल्याब, दिसा पिसाब खकार होइन रगत जाँच्ने त्यो ल्याब समेत पनि चाहिँ तपाईँको माग्दा पनि बिचरा जनतालाई त्यसरी तेरो भोट फिर्ता लैजा भन्ने हो त। त्यस कारणले गर्दाखेरि अब अहिले हेर्नुहोस् यो सबै ट्रोल बनेको छ। तपाईँ हेर्नुहोस् यो चाहिँ यो 4 महिनाको बिचमा नि प्रधानमन्त्रीले संसदलाई अटेर गरेको विषय
अब 4 महिनाको बिचमा संवेदनशील विषयहरू के के होला अब?
हेर्नुहोस्, नम्बर 1। नम्बर 2 सांसदहरूका गतिविधि, सांसदहरूको ड्रेस कोडको विषय, मन्त्रीहरूका हरकत, हेर्नुहोस्
टुरिस्ट मन्त्री घुम्न हिँड्ने जति बेला कालो चस्मा लाउने, घुम्न हिँड्ने, आफै गाडी चलाएर
टुरिस्ट मन्त्री हेर्नुहोस् घुम्ने हिँड्ने होइन। ल हेर्नुहोस् त, अब सांसदहरू सङ्घीय बैठकमा आउँदाखेरि कालो चस्मा लाउन मनाइ छ भनेर पनि सभामुखले भन्नु पर्यो।
रुलिङ गर्नुपर्ने स्थिति आयो।
स्थिति आयो हेर्नुहोस् त, कठै मेरो देश भने कस्तो अवस्थामा पुग्यो। यस्तो नि भन्नुपर्ने विषय हो। फलाना ड्रेस कोड लाएर आउनु, हेर्नुहोस् त, कालो चस्मा नलाइकन आउनु, सर्टको चाहिँ तपाईँ 3टा टाँक नखोलिकन आउनु, कपाल काटेर मिलाएर आउनु, बाटेर नआउनु, भाले कट नकाट्नु, हेर्नु होइन।
यस्तो पाठ पढाउनु पर्यो।
सङ्घीय संसद अगाडि बसेर टिकटक बनाएर बसेका छन्, हिँडेको टिकटक, बसेको टिकटक, बोलेको टिकटक, के गरे हो यो? हेर्नुहोस् यो फ्रस्ट्रेसन नि, हेर्नुहोस् यो चाहिँ तपाईँको बिस्तारै यसको लेभल बढ्दै गयो भने हेर्नुहोस् चाहिँ तपाईँको यसको चाहिँ फेरि चाहिँ विस्फोट हुन धेरै समय लाग्दैन। हेर्नुहोस् त्यस कारण त यता चाहिँ तपाईँको सेनालाई चाहिँ हप्काएको छ, उता प्रहरीलाई हप्काएको छ, उता कर्मचारीलाई हप्काएको छ। हेर्नुहोस् हप्काउन बाँकी कोही पनि छैन, सब चाहिँ तपाईँको चाहिँ डनाए शैलीमा घुइनिया छ। हेर्नुहोस् कसैलाई टेर्नु छैन, लगाम बिनाको घोडा जस्तो भयो क्या। त्यहाँदेखि रासोपाले अब एकजना चाहिँ तपाईँको चाहिँ अलिक ज्याङ्गो, त्यो तपाईँको चाहिँ अब यत्र यत्र पाखुरा भएको ट्याटु भएको नि हो क्या हो, त्यो कलेजतिर डिआई राख्छ नि विद्यार्थी तलाउनलाई, रासोपाले सांसद तलाउनलाई डिआई राख्नुपर्छ स्थिति छ, वार्डेन जस्तो डिआई, वार्डेनले नि हुँदैन, डिआई नि के, हेर्नुहोस् डिसिप्लिन इन्चार्ज भन्छ नि,
होस्टेलको वार्डन जस्तो डन्डा लिएर बस्ने,
आफ्नो सांसदलाई तलाउनुको निम्ति डिआई राख्नुपर्ने स्थिति रासोपाको छ।
होइन भने पार लाग्दैन।
हेर्नुहोस् के भन्दा अब 69 जनाको कोरम हुने रहेछ, सांसद भयो 61 जना, जबकि रासोपाकै 181 जना सांसद छ। कहाँ गए सांसद? कहाँ जान्छन् क्या सांसद? हाजिर गर्ने टाप कस्ने, हाजिर हेर्दा सबैको छ, उपस्थिति छैन, हाजिर गर्ने टाप कस्ने,
कोही कर्मचारी महोदय भन्छ, हाजिर गर्छ, टापकस।
टाप कस्छन्। हेर्नु त कहाँ छन् सांसद? हिजो अस्ति बैठक कोरम नपुगेर हेर्नुहोस् प्रतिपक्षी दलका सांसद निष्कल राईले होइन कोरम पुगेको छैन सभामुख महोदय भन्नुभयो, 3 मिनट चाहिँ तपाईँको घन्टी बजाएर चाहिँ तपाईँको त्यो घन्टी नि फेरि कत्रो ठुलो छ भने टनननन बज्छ, बजाउँदा पनि 61 जनाभन्दा पुगेन, हल्ला हुन्छ, तैपनि चाहिँ तपाईँको चाहिँ 61 जनाभन्दा पुगेन।
सिंहदरबारभरि हल्ला हुन्छ त्यो
भनिसके पछाडि अब ल हेर्नुहोस् त, भनिसके पछाडि यस्तो नेग्लिजेन्स गर्नुहुन्छ भन्दा मैले पटक पटक भनेको छु र फेरि पनि भन्छु, राजसभा सभापतिले अब हस्तक्षेप गर्नुपर्छ, हस्तक्षेप हेर्नुहोस् हस्तक्षेप गर्नुपर्छ र हार्ड एन्ड फास्ट कारवाही गर्नुपर्छ।
प्रतिपक्ष उहाँ बेन्चमै बसेको छ।
कसैलाई बडा बिचरा भनेर हुँदैन क्या यहाँ।
अब रवि लामिछानेको प्रसङ्गमा धेरैले के भन्छन् भने यो तरिकाबाट राजकाज चाहिँ चलेन, न प्रधानमन्त्री संसदप्रति जवाबदेही, न मन्त्रीहरू जवाबदेही। मन्त्रीहरू त तपाईँले नै भन्नुभयो टुरिस्ट जस्ता भए मन्त्री, कालो चस्मा लाएर गाडी लिएर घुम्न हिँड्ने, बिरामी भयो हेलिकप्टरमा आउने।
अब यो तरिकाबाट हुँदैन, यो प्रधानमन्त्री चलाउनु त रवि नै आउनु पर्ने भयो। केही समय एक डेढ वर्ष 2 वर्ष भए पनि गरेर देखाएर एउटा देशमा लयमा लैजान भए पनि राष्ट्रपालाई प्रधानमन्त्री त रवि नै बन्नुपर्ने भयो, यस्तो आवश्यकता पनि थियो भनेर धेरै टिका टिप्पणी गर्छन्। के त्यस्तै आवश्यकता भएको हो?
हेर्नुहोस्, अहिले प्रधानमन्त्रीको भूमिका, मन्त्रीहरूको भूमिका, सांसदहरूको भूमिका हेर्नुहोस्, त्यो सबै कुरा हेर्दाखेरि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हिजो पनि राजकाजको अनुभव भएको र राजनीतिक हिसाबले पनि सबैलाई मिलाएर लान सक्ने, कमसेकम जवाब दिने, प्रश्न उठिसके पछाडि जवाब दिने।
प्रधानमन्त्रीको कुर्सीमा रवि नै चाहिएको हो त अब हेमन्तजी? उठेका सवालहरूको जवाफ दिने, चित्त बुझ्दो जवाफ दिने।
किन भन्दा प्रधानमन्त्रीको पद भनेको काम गरिरहेछ किन जवाफ दिनु पर्यो भनेर हुँदैन, जवाफ दिन पनि पर्छ।
प्रधानमन्त्रीको पद भनेको जवाफ दिनै पर्छ।
त्यो जवाफ दिने पद हो के, हेर्नुहोस्, त्यहाँ बोल्न पनि पर्छ, त्यो बोल्ने ठाउँ हो। अब नियुक्तिहरू भएका छन् सबै नेपो बेबी। हिजो एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि नेपो बेबी भयो भनेर, नेपो किड भयो भनेर जेनजी विद्रोह भएको, त्यो विद्रोहको जगमा यो सरकार बने।
यो सरकार बनेको
अब अहिले नियुक्ति हेर्नुभयो भने कि पूर्व एमाले, पूर्व काङ्ग्रेस, पूर्व माओवादी होइन भने बचेको छ नेपो किड। हेर्नुहोस्, देखिस् तेरो देश जलाइदिउँ भन्ने उनकै चाहिँ तपाईँको चाहिँ नेपो किडहरू अहिले तपाईँको नियुक्तिमा जताततै त्यही छ।
जताततै हेऱ्यो भने नेपोकिड मात्रै।
अहिले तपाईँ हामीले चिया खाँदै गर्दा पनि भन्यो नि सबैले होइन, नेपो किडै नेपो किड भनेर। ल हेर्नुहोस् तल भनेपछि अब जसले मत दिएर विजय बनाएर पठाए उनीहरूले नै अहिले चाहिँ किन यो चाहिँ तपाईँको नेपो किड दोहोऱ्याएको होइन, किन एमालेलाई पनि दोहोऱ्याएको, किन काङ्ग्रेसै दोहोऱ्याएको, किन चाहिँ माओवादी नै दोहोऱ्याएको भनिरहेछन्। भनेपछि पछाडि यो त ड्रास्टिक चेन्ज गर्नुपर्ने थियो, पुरै ग्राउन्ड क्लियर गर्नुपर्ने थियो क्या। हेर्नुहोस्, क्लियर गरेर अनि चाहिँ तपाईँको चाहिँ एकदम क्रिम क्रिम मान्छेहरू, राइट म्यान राइट प्लेस। हेर्नुहोस्, परराष्ट्रको विज्ञ, अर्थको विज्ञ होइन, विश्वविद्यालयको प्रोफेसरहरू, समाजमा चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू ल्याउनु पर्ने थियो। तर अब ती सबै कुराहरू इते सब भन्ने कुरा न हो भने जस्तो भन्नलाई त भनियो, तर व्यवहारमा त्यो देखिया छैन।
समाजका सबभन्दा बदनाम पात्रलाई लगेर भरियो, फेरि
अधिकांश हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीले पनि बदनाम भनेर तिरस्कृत गरेको पात्रहरू पुरस्कृत भएको देख्नु भएको छ भएन?
छोडेका पात्र देखाएको छ, देखिया छ।
हेर्नुहोस्, नाम भन्न सक्छु म, 1 2 3 4 5 भनेर।
ल ल नामै भनिदिनुहोस् आज।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्तो परिस्थिति अहिले छ। हेर्नुहोस् होइन, के गरे अरे भन्दा उनीहरूले परिवर्तन गरे क्या। अहिले परिवर्तन गरे के अरे भन्दा एमाले टियुको भिसी बनाएको थियो, अहिलेकोले केयुको बनाएर त्यो मान्छेलाई परिवर्तन यही हुन्छ। हेर्नुहोस् त होइन, यस्तो परिवर्तन हुन्छ भने क्या, सारा ठाउँ सारा क्या। शिक्षा अध्यक्ष बनाएकोलाई अर्को त्यो रेक्टरतिर, रेक्टरलाई चाहिँ रजिस्ट्रारतिर, हेर्नुहोस् होइन, टिचिङतिर जा, हेर्नुहोस् होइन, टिचिङमा गरे भए त सिभिलतिर जा, हेर्नुहोस् होइन।
वीर हस्पिटलमा भ्रष्टाचार गरिस् त टिचिङमा जा भनेर।
अझ कतिपयसम्म भन्दा थाइरोइडको चाहिँ रोग लाएर गएको बिरामीको पाठेघर झिकेर फाल्ने समेतलाई चाहिँ तपाईँको चाहिँ अहिले एउटा हस्पिटलको जिम्मा दिएर राखेको छ।
जिम्मा दिएर।
थाहा छ नि तपाईँलाई, आएन न्युज?
आयो आयो।
हेर्नु त, थाइरोइड भने कहाँ हुन्छ, पाठेघर भने के हो, त्यो समेत पनि गुरो गोबर भन्ने पनि थाहा नहुने पनि मान्छे हुन्छ। हेर्नु त, थाहा हुन्छ नि त्यति त, त्यति पनि थाहा नहुने मान्छेलाई अब नियुक्ति दिएको छ।
त्यस्तो नियुक्ति जान्नेलाई छान्नेले गरेको
त्यो गर्दा म यहीँबाट भन्छु, अब उहाँहरूले राइट म्यान राइट प्लेस गर्न सक्नु भएको छैन होइन। त्यसको निमित्त चाहिँ राजसभा सभापति रवि लामिछानेले अब टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छैन, अब टुलु टुलु हेरेर बस्नु हुँदैन।
गर्नुपर्ने के हो राजसभा सभापति रवि लामिछानेले आजको दिनमा? तपाईँले भन्नुभयो व्यापक कुराहरू राइट वेमा बगिरहेको छैन, राइट म्यान राइट प्लेस पनि भएको छैन, राजनीतिक नियुक्तिहरू त बदनाम भएका पात्रहरूलाई मात्रै दिएको छ आज। यो हेरेर बस्ने रविजीले अब आर्मीका जर्नेलहरूलाई राजदूत बनाइँदैछ भन्ने हल्ला छ।
त्यही त मैले पटक पटक हेर्नुहोस्, त्यो हुँदाखेरि त्यही भएर मैले अहिले भनिरहेको छु कि हरेक सङ्गठनले अहिले भाग मागिरहेछ। हेर्नुहोस् होइन,
आर्मीले राजदूतको भाग खोजिसक्यो भन्ने आयो यहाँ।
त्यहाँ राइट म्यान राइट प्लेस हुने हो कि फलानु फलानु सङ्गठनलाई फलानु फलानु चाहिँ भनेर यति पर्सेन्ट भनेर कोटा माग्ने हो, नियुक्तिमा कोटा भाग लाउने हो। हेर्नुहोस् त, कोटा भाग त हिजो एमाले र काङ्ग्रेसले लाउँथ्यो, काङ्ग्रेस र माओवादीले लाउँथ्यो। हेर्नुहोस्, त्यही कोटा भाग लायो, आफ्नो मान्छेलाई नियुक्ति दियो, सालो साली सम्धि सम्धिना भन्यो भनेर न चाहिँ तपाईँको चाहिँ जेनजी विद्रोह भएको, त्यत्रो खरबौँको क्षति भयो।
त्यत्रा चाहिँ तपाईँको चाहिँ नौजवानहरूको चाहिँ ज्यान गयो, युवाहरूको ज्यान गयो।
मान्छे मरे,
हेर्नुहोस् कति घाइते छन्, अपाङ्ग छन् होइन, अहिले पनि बैशाखी टेकेर हिँडेका छन्, कतिपयको घुँडामुनि छैन, कतिपयको आँखै छैन होइन, कोही चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाबाट पैसा जम्मा गरेर विदेशमा गएर उपचार गराइरहेछन्, राज्यले हेरेको छैन, कतिपय अहिले पनि जेलमै छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा चाहिँ तपाईँको चाहिँ जे हुन पर्थ्यो त्यो भइरहेको छैन, जे नहुन पर्थ्यो नहुन पर्ने कुरा भइरहेको छ।
रविजीले गर्नुपर्ने के हो ठ्याक?
त्यही गर्दा अब उहाँले तुरुन्त यो समय बेला घड्किसके पछाडि पछुताउनुको विकल्प हुँदैन। नेपाली जनता फेरि चाहिँ तपाईँको चाहिँ युटर्न भइहाल्छन्, फेरि
लगनपतिको पछिको पोतेको काम छैन यहाँ।
काम छैन। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब उहाँले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ र राइट म्यान राइट प्लेस त्यो नियुक्तिमा पनि हुनुपर्छ, मन्त्री अथवा क्याबिनेट बनाउँदा पनि हुनपर्छ।
रविजीलाई तपाईँले स्पष्ट रूपमा भन्नुहोस् त के हो आजको आवश्यकता?
हेर्नुहोस्, उपयुक्त व्यक्तिलाई त्यहाँ क्याबिनेटमा लानुपर्छ, पक्ष विपक्ष गर्नु हुँदैन। र अरू जे जे कुराहरू चाहिँ तपाईँको थिति बसाल्नु पर्ने छ होइन, त्यो थिति पनि बसाल्नुको निमित्त ब्युरोक्रेट्सदेखि लिएर सुरक्षा अङ्गहरूलाई कमसेकम राज्यले नियन्त्रण त गर्नुपर्छ, तर हप्की लप्की गरेर होइन। हेर्नुहोस्, जहाँ भेटे त्यो हप्काएर हुन्छ। फुलिलाएको चाहिँ त प्रहरीको आइजिपीलाई हप्काउने, ड्रेसमा बसेको चाहिँ ड्युटीमा बसेको चाहिँ तपाईँको चाहिँ सेनाको जर्नेललाई हप्काउन जाने, सांसद हो भन्दैमा त्यो मिल्छ?
सेनाको अफिसरलाई
अफिसरलाई हप्काउन मिल्छ? भोलि यही प्रकरणले गर्दाखेरि सुरक्षाकर्मीहरूमा चाहिँ तपाईँको चाहिँ मनोबल घट्दै गयो र उनीहरूले चाहिँ तपाईँको चाहिँ ए हामी यस्ताबाट शासित हुनुपर्ने भने चाहिँ तपाईँको चाहिँ एक्सनमा आयो भने, अनि एक्सनमा आयो भने के हुन्छ?
यस्ता नालायकबाट शासित हुनुपर्ने।
हेर्नुहोस्, उनीहरूले आवश्यक पर्दा छोडिदियो भने के हुन्छ होइन? त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उहाँले गम्भीर रूपमा बुझ्नुपर्छ र त्यही ढङ्गले आफूलाई चाहिँ तपाईँ परिमार्जित गर्नुपर्छ। अब जे पर्ला पर्ला भनेर चाहिँ तपाईँको ठोक्नुपर्छ क्या,
रवि लामिछानेले
ठोक्नुपर्छ। अब हेर्नु होइन भने चाहिँ तपाईँ अब चुप्लाएर बस्ने छुटै छैन क्या।
अब पछाडि हट्ने छुट रविलाई छैन।
हेर्नुहोस्, अब अति भइसक्यो,
बालेनले चलाएन के भनेर बस्ने समय छैन र भने
समय छैन क्या, समय छैन त्यो। हेर्नुहोस्, त्यो
अब मै यो अगाडि बढ्न पर्ने भनेर बढ्नुपर्ने बेला भयो।
प्रधानमन्त्री भनेको बालुवाटारमा सुत्ने, सिंहदरबारमा कार्यालय बनाएर बस्ने त्यति मात्रै होइन क्या। बालुवाटारबाट सिंहदरबार, सिंहदरबारबाट बालुवाटार मात्रै प्रधानमन्त्रीको काम होइन। ऊ कूटनीतिक भेटघाटदेखि लिएर विदेश भ्रमणदेखि लिएर जनताका चाहिँ तपाईँको चाहिँ जल्लाबल्ला समस्याहरूमा समयमा देखिने, सार्वजनिक पनि जीवनमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत हुने, यी सबै कुराहरू गर्नुपर्छ। खोपीको देउता चाहिँ तपाईँको चाहिँ बनेर सरकार चलाउन सकिँदैन, देश चल्दैन, राजकाज चल्दैन।
राजकाज चल्दैन त्यसो भए
हेर्नुहोस्, राजकाज चलाउनुको निमित्त ऊ चाहिँ तपाईँको चाहिँ हात खुट्टादेखि लिएर कान ठाडो पार्ने, आँखा चाहिँ तपाईँको चाहिँ तिखा बनाउने सब कुरा गर्नुपर्छ।
भनेको अब चारतिर घुमाउने भनेको एकचोटि रवि लामिछानेले भन्नुभएको थियो यो देशमा म एउटा मान्छे खोजिरहेछु भनेर, अब खोज्दै हिँड्ने म यो त मान्छे भनेर अगाडि बढ्नु पर्यो अवस्था आयो भनेर भन्नुभएको थियो।
अब उनले सबैलाई एकपटक मौका दिएका छन्।
रविजीको त्यही अवस्था आएको।
हेर्नुहोस्, होइन, सबैले रुचाएका व्यक्तिलाई मौका दिएका छन्। अब आमा बालेनले देश बनाउँछ भनेर मात्रै भएन।
रविले त भनेर अब छुट छैन, बनाएनन् र बालेनले देश भने
हेर्नुहोस्, अब उनले आमा यो देश मै बनाउँछु भनेर अगाडि बढ्नु पर्यो। मेरो नेतृत्व चाहियो देशलाई, अब देश म नै बनाउँछु भनेर अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, त्यो आवश्यकता देखिसक्यो।
त्यो आवश्यकता देखियो।
तपाईँलाई मैले चाहिँ तपाईँको चाहिँ आम नागरिकको डाटा भन्छु। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको फागुन 21 को निर्वाचनमा जुन जनलहर र जुन जनमत थियो नि, त्यो जनमत 15-18% खस्किसकेको जस्तो तपाईँलाई अनुभव छैन?
निश्चय पनि, निश्चय पनि।
हेर्नुहोस्, तपाईँ अहिले चोक चोकमा गएर जनमत बुझ्नुहोस्।
आज काङ्ग्रेस एमाले माओवादी हाबी हुन थालिसके।
हेर्नुहोस्, अहिले गएर जनमत तपाईँले चोक चोकमा बुझ्नुहोस्, ग्यासको लाइनमा गएर बुझ्नुहोस्, पासपोर्टको लाइनमा गएर बुझ्नुहोस्, मलको लाइनमा गएर बुझ्नुहोस्, होइन? अहिले जनताले के भन्छन् हेर्नुहोस्। किन भन्दा हामी त हेर्नुहोस् भुइँ मान्छे हो, म त सार्वजनिक गाडी चढ्या हुन्छु, टेम्पो चढ्छु, त्यहाँ सुन्छु। हेर्नुहोस्, नेपाल यात्रा चढ्दा त्यहाँ सुन्छु, बाटोमा हिँड्दाखेरि सुन्छु, चिया पसलमा सुन्छु, होइन, खाजा खाना रेस्टुरेन्टमा जाँदा त्यहाँ सुन्छु। त्यस कारणले गर्दाखेरि यो उहाँहरूलाई त्यो भ्रम होला, हामी फागुन 21कै त्यही स्थानमा छौँ भनेर।
बालनको विषयमा पोजिटिभ टिप्पणी छैन त्यसो भए,
हुन त उहाँहरू अब कालो सिसा भएको गाडी चढ्नुहुन्छ होइन, सडकमा झर्नु भएको छैन, भुइँमा झर्नु भएको छैन, भुइँ मान्छेसँग संवाद छैन, त्यसमाथि कालो चस्मा लाएर हिँड्नुहुन्छ।
त्यसमाथि कालो चस्मा लाउनुहुन्छ।
तर जनतासँग एकचोटि ओर्लेर संवाद गरेर हेर्नुहोस्, गाडीबाट ओर्लेर जनतासँग संवाद गरेर हेर्नुहोस् होइन, अहिले परिस्थिति के छ। हामीलाई नै हिजो निर्वाचनको बेलामा मत माग्दिस् तैँले, चुपचाप घन्टी छाप भनिस्, अब की बार बालन सरकार भनिस्, ग्यास ल्याइदियो भन्न थालिस् हामीलाई।
ए फोन गरेर
ग्यास ल्याइदियो, ल हेर्नुहोस् होइन, ल हेर्नु त, खाना खान पाएको छैन, ग्यास ल्याइदिए, ल हेर्नुहोस्, मलले छिटो यहाँ।
आफै काड ग्यास ल्याएर पकाउने भने थाहा छैन।
अनि त्यो परिस्थिति चाहिँ भन्नु भएको छैन, हेर्नुहोस् भन्नु भएको छैन, हेर्नुहोस् होटल आएर हिँड्नु परेको छ भन्नु भएको छैन, हिजो चुपचाप घन्टी छाप भन्ने।
किन हिजो चुपचाप घन्टी छाप भनियो, थाहा छैन
हेर्नु अब अहिले पनि भन्छु, तर यो तरिकाले हुँदैन। मैले फेरि पनि भनिरहेको छु, रवि लामिछानेले टेक ओभर गरिहाल्न पर्छ र बालेन्द्र शाहले अब यो हलो अड्काएर गोरु चुटेर बस्नु हुँदैन,
भनेको रवि लामिछानेले टेक ओभर गर्नुपर्ने अवस्था आयो, छोड्नुपर्छ बालेनले,
उहाँले छोडिदिनुपर्छ, अब उहाँले सक्नुहुन्न।
बालेनबाट चल्दैन देशको राजकाज।
त्यो नचल्ने देखिसक्यो, महानगरपालिका चल्ने रहेछ, देश नचल्ने रहेछ।
होइन, खुट्टी हेरेर चाल पाइयो भन्ने छ नि एउटा डायलग, त्यस्तै भएको त्यही मान्छे बालेनका सवालमा।
चारै महिनामा त्यही देखियो त, चारै महिना त्यही देखियो। तपाईँले कर्मचारी चाहिँ तपाईँको चाहिँ कहीँ खुसी देखिया छैन। शिक्षक अब सडकमा आउने भनेका छन्, हेर्नुहोस्, किसान आउँछन्, मजदुर आउँछन्, ग्यास अझसम्म त्यस्तो अवस्था छ होइन। भनिसके पछाडि अनि जनता चाहिँ त झन् निराश हुन थाले, झन् विदेश जानेको चाहिँ ताती हुन थाल्यो। अब यसले त यी इन्डिकेटरले बोलिसक्यो नि, मैले बोल्नुपर्छ र होइन? जे जे देखिया छ ती इन्डिकेटरहरूले बोलिसके, मैले बोल्न पर्दैन कि यो कुरा यी समाचारहरू प्रधानमन्त्रीज्यूले पढ्नु भएकै होला। हेर्नु,
अब प्रचण्डको ज्वाइँ फेरि मन्त्री बन्ने, घुमीफिरी रुन्जाटार भने जस्तो कोशी प्रदेशमा मन्त्री बन्ने, छोरीमाथि कहिले सरकारले छानबिनको प्रक्रिया अगाडि बढाउला भन्ने प्रश्न छ जनताको, ज्वाइँ मन्त्री बन्ने,
शेरबहादुर देउवाको भतिजोले प्रदेश सांसद उनी 11 महिना भयो अमेरिका गएर बसेको, तलब खाइरहेछन्।
मान्छे गुमनाम,
हेर्नुहोस्, मान्छे गुमनाम, हेर्नुहोस्,
देशको सांसद बसाइ अमेरिका
बसाइ अमेरिका 11 महिना भयो फेरि,
11 महिना, एक वर्ष पुग्न एक महिना मात्रै बाँकी छ।
हेर्नुहोस्। अनि महिना महिनामा तलब उनको खातामा गइहाल्छ। यहीँबाट बस्छन् अमेरिका, त्यहाँ पनि काम गरे होलान्, काम के गरे होलान्, उता डलर कमाउने यता नेहरू कमाउने, सांसद हैसियतले तलब खाइरहेछन् शेरबहादुरको भतिजो। हेर्नुहोस्, प्रकाश देउवा जस्तो लाग्छ मलाई होइन। यता प्रचण्डको ज्वाइँलाई फेरि अब दोहोऱ्याएर मन्त्री,
उनकै नेतृत्वमा चाहिँ पार्टी सरकारमा जाने।
पार्टी कोशी प्रदेशमा नेतृत्व सरकारमा जाने रे। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रचण्डको ज्वाइँ जीवन आचार्यको नेतृत्वमा, गङ्गा दाहालको श्रीमानको नेतृत्वमा, उता गङ्गा दाहाललाई अनुसन्धानको राडर छ अख्तियारले, हेर्नुहोस्, भानु देउवालाई अख्तियारले अनुसन्धानको राडर छ
शेरबहादुरको सोकी,
शेरबहादुरको सोकिए।
यता राजेश बज्राचार्यमाथि ओलीको सोकी,
यता राजेश बज्राचार्य 13 पान्या भरिसक्यो भनेको छ, 13 पान्ने, 13 पान्ने भन्ने हुन्छ नि त्यो अख्तियारको फाइल, फार्म, त्यो फर्म भर्ने भन्छ नि, फारम, हेर्नुहोस्।
ए 13 पान्ना भरिएछ भ्रष्टाचारका काण्डले। फारम भनौँ न, फर्म
अब यिनीहरूलाई जति भए पनि पुगेको छैन भनेपछि यिनीहरू कति चाहिँ त भस्मासुर हुन् के। हेर्नुहोस्,
कतिसम्म दरिद्र हुने यिनीहरू।
हेर्नुहोस् त, प्रचण्डलाई ज्वाइँ नै चाहिने, भाइ नै चाहिने, छोरी नै चाहिने, ल हेर्नुहोस्, शेरबहादुरलाई पनि आफू नै चाहिने, श्रीमती नै चाहिने, भतिजो नै चाहिने, ओलीलाई ससुराली फलाना सबै चाहिने।
ओ ससुराली चाहिने, साला साली।
हेर्नुहोस्, अब अझै पनि यिनीहरू चेतेनन्। त्यही भएर मैले भनेको थिएँ नि डोज पुगेन भनेर, हेर्नुहोस् डोज पुगेन।
अब गङ्गामाथि त कुनै समय डाक्टर अमरेश कुमार सिंहले आरोपै लगाएका थिए, प्रचण्ड प्रधानमन्त्री हुँदा भेट्न मात्रै पनि गङ्गालाई 5 लाख बुझाउनु पर्छ।
त्यो त अमरेश कुमार सिंहले भेट्न नपाएर भने हो। हेर्नुहोस्, पछि कुरा पनि आयो होइन, आयो नि होइन, अनेक कुराहरू आयो नि, गाडी मागेको कुरा, आइफोनका कुराहरू के के आयो नि होइन, त्यो भयो।
अह अह आयो आयो।
अब म व्यक्तिगततिर त जान्न होइन, कसले भेट्न के भन्ने कुरा, नेता भएपछि भेट्न गाह्रै हुन्छ फेरि
बाबुलाई भेट्नलाई छोरीलाई भेटी बुझाउन पर्छ भन्ने त धेरै सुन्नु।
होइन, त्यो सबै ठाउँमा पर्छ क्या, सबै ठाउँमा पर्छ। पुरानाहरूलाई तपाईँको व्यापारीहरूले प्रधानमन्त्रीलाई भेट्नुभन्दा अगाडि तिनका स्वकीयहरूलाई उपहार बुझाउनु परेन भने के देख्नु भएन? राजेश बज्राचार्यको उपहार त्यो के हो? त्यो भेटाइदिए बापत होला नि त त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री, मन्त्री, पार्टी सभापतिलाई भेटाउनु निमित्त भेटी चढाउनै पर्छ। हेर्नुहोस्, भेटी चढाएपछि हो फुलपाती भेटी गरेरै चाहिँ तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्रीलाई भेट्ने हो।
पहिला फुलपाती नचढाइकन, भेटी नचढाइकन भेट्न पाइँदैन।
अब सांसदहरू त बाटोमै ठोकिन्छन्, हेर्नु त्यो परेन होइन, भगेरल्ती छन्, हेर्नु बाटोमै ठोकिन्छन्। तर मन्त्री जो राजकाजमा छन्, पार्टी सभापति, पार्टी अध्यक्ष, अब उनीहरूलाई भेट्न त भेटी नै चढाउनु पर्ने हो। त्यो विगतकै चाहिँ तपाईँको चाहिँ परम्परा रहेछ। होइन भने चाहिँ प्रधानमन्त्रीका स्वकीयहरूको 20 देखि 50 करोडको सम्पत्ति कसरी हुन्छ हो? हेर्नु त्यो त हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दाखेरि अब यो दाहिने देब्रे गरेरै कमाउने हो स्वकीयहरूले, हेर्नुहोस् अन्डर टेबलै कमाउने हो। होइन भने नेपाल सरकारको चाहिँ निजामती कर्मचारीको त्यो जागिरको तलबको स्केल हेर्दा, सांसदको तलब स्केल हेर्दा, मन्त्रीको तलब स्केल हेर्दा नि, निजामती कर्मचारीको तलब स्केल हेर्दाखेरि छोराछोरी राम्रो स्कुलमा पढाएर फोनिक साइकल चढ्न सक्ने हैसियत हुँदैन।
छैन।
सांसदको तलब स्केल हेर्दाखेरि गाउँ जाने, कार्यकर्ता भेटघाट गर्ने, चिया खाने, घरभाडा तिरेर स्कुटर किन्न सक्ने हैसियत हुँदैन। हेर्नुहोस्, मन्त्रीहरूको तलब स्केल हेर्दाखेरि उनको चाहिँ तपाईँको खर्चहरू, आवत जावत यी सबै कुरा, पार्टीलाई बुझाउने लेबी सेबी यी सबै कुराको हेर्ने हो भने सुपर स्प्लेन्डरभन्दा माथिल्लो बाइक चढ्न सक्दैन, तर चढिरहेछ। हेर्नु,
या त करोड करोडका गाडी चढेर काठमाडौँमा महल बनाएका छन्।
करोड करोड गाडी चढाएको छ। हेर्नु हेर्नु, सांसद हुने बित्तिकै गाडी किनेका छन् कतिपयले, सांसद हुने बित्तिकै।
हिजो सडक छाप माइती घरमा उफ्रिनेहरू पनि अहिले 75 लाखको बिवाइडी चढेर हिँड्छन्।
ल हेर्नु त, होइन। अनि तपाईँ खानाको नाममा बिहान बेलुकाको चाहिँ भात बाहेक दिउँसो भनेको पुलिसको भाटा बाहेक अरू नखाएकाहरूले हेर्नु त गाडी चढ्न थालिसक्यो।
माइती घरमा दिनकै भाटा खाने हो,
माइतीघर मण्डलमा दिनकै बुरुक्क उफ्रिने होइन, बिहान बेलुका घरको भात खाने, दिउँसो प्रहरीको भाटा खाने। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चिल्ला गोरा भएर गाडी चढेर हिँड्न थालिसक्यो।
राता गाला बनाएर
ल हेर्नु होइन, त्यो चाहिँ तपाईँको चाहिँ मुस्ताङको स्याउ जस्तो गाला बनाएर होइन त्यस्तो भइसक्यो।
यतिकै हिँड्दा पनि रगत चुइन्छ कि जस्तो क्या।
त्यहाँ त अब यस्तै हो क्या। हेर्नुहोस्, हाम्रो जस्तो देशमा होइन चाहिँ तपाईँको चाहिँ सबै काम गर्न निमित्त पावर लाउन पर्ने होइन, मन्त्रीको नजिकको सांसद को भनेको छ, प्रधानमन्त्री नजिकको सांसद को भनेको छ, उसँग लबिङ गरेको छ होइन, चाहिँ तपाईँको चाहिँ सेयर मागेको छ, गुडविल सेयर भनेको छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ घर किनिदिनु पऱ्यो भनेको छ, गाडी किनिदिनु पऱ्यो भनेको छ, के भनेको छ होइन, त्यो तपाईँको त्यो सांसद।
अब तपाईँहरू राजनीतिक शास्त्रमा कानुनमा मास्टर्स गरेका मान्छेहरू बिहान बेलुका युनिभर्सिटी पढाउन धाउनु परेको छ हातमुख जोड्नलाई, हातमुख जोड्नलाई।
अब यो चाहिँ तपाईँको अब युनिभर्सिटी पढाउनेहरूले, कलेज पढाउनेहरूको, ल फर्ममा काम गर्नेहरूको होइन, लेख रचना गर्नेहरूको, समाजलाई चाहिँ तपाईँको चाहिँ एक ढङ्गले
लेख रचना लेख्नेहरूको, सुसूचित गर्नेहरूको।
सुसूचित गर्नेहरूको अवस्था हेर्ने हो भने त्यो तपाईँको 11 नम्बरको गाडी हो। हेर्नु,
11 नम्बरको भनेको
पैदल यात्रा,
दुईटा एक भनेको।
दुईवटा खुट्टा, दुईवटा खुट्टा लेफ्ट राइट के, हेर्नु लेफ्ट राइट।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।